प्रस्‍थान 21 अध्याय। हिब्रू कमाराहरू। अब मैले तिमीहरूको सामु राख्ने विधानहरू यी नै हुन्। तिमीहरूले हिब्रू कमारा किन्यौ भने त्यसले 6 वर्षसम्म सेवा गरोस्, तर सातौं वर्षमा केही नतिरी त्यो स्वतन्त्र भएर जाओस्। त्यो एक्लै आएको भए एक्लै जाओस्, त्यसले विवाह गरेर आएको भए त्यसकी पत्नी पनि त्यसैसँग जाओस्। यदि त्यसका मालिकले त्यसलाई पत्नी दिएका भए र त्यसले छोराछोरीहरू जन्माई भने पत्नी र छोराछोरीहरू त्यसका मालिकका हुनेछन् र त्यो मात्र स्वतन्त्र भएर जाओस्। तर यदि त्यस कमाराले स्पष्टसँग मलाई मेरो पत्नी र छोराछोरीहरूको माया लाग्छ, म स्वतन्त्र हुन चाहन्न भन्यो भने त्यसको मालिकले त्यसलाई न्यायकर्ताहरू कहाँ ल्याओस् र त्यसलाई ढोका कि ढोकाको सङ्घारमा ल्याएर त्यसको कान सुतारोले छेडोस्। त्यसपछि त्यो आजीवन मालिकको नोकर हुनेछ। यदि कुनै मानिसले आफ्नी छोरी कमारी हुनलाई बेचेको छ भने त्यो चाहिँ कमारा झैँ स्वतन्त्र भएर नजाओस्। त्यसलाई ल्याएर पनि त्यसको मालिकलाई त्यो असल लागेन भने मोल तिरेर त्यो छुटोस्। मालिकले त्यससँग कुव्यवहार गरेको कारण त्यसलाई विदेशीको हातमा बेच्ने त्यसलाई अधिकार हुने छैन। यदि मालिकले त्यसलाई आफ्नो छोरालाई दिएको भए त्यससित छोरीलाई झैँ व्यवहार गरोस्। त्यसले अर्की पत्नी ल्यायो भने पहिलेको खानेकुरा र लुगाफाटा दिन र दम्पत्य कर्तव्य पुरा गर्न त्यसले नछोडोस्। यदि मालिकले त्यससित यी तिनैवटा काम गरेन भने त्यो केही नतिरी बिना मोल स्वतन्त्र होस्। व्यक्तिगत हानि नोक्सानी। कसैले कुनै मानिसलाई मर्ने गरी हिर्कायो भने त्यो पनि मारिनै पर्छ। तर यदि कुनै मानिसले सो जानी जानी गरेको थिएन तर परमेश्वरले त्यसो हुन दिनुभएको हो भने त्यो भाग्नलाई म एउटा स्थान तोकिदिनेछु। तर यदि अर्को मानिसलाई युक्ति गरेर कुनै मानिसले मार्यो भने त्यसलाई मेरो वेदीबाटै भए पनि मार्नको निम्ति लैजानु। जसले आफ्नो बुबा वा आमालाई हिर्काउँछ त्यो मारिनै पर्छ। जसले कुनै मानिसलाई अपहरण गर्छ वा बेच्छ अथवा पक्रिँदा त्यो त्यसकै हातमा फेला पर्छ त्यो मारिनै पर्छ। जसले आफ्नो बुवा वा आमालाई सराप्छ त्यो मारिनै पर्छ। यदि मानिसहरू झगडा गरेर एउटाले अर्कालाई ढुङ्गाले अथवा मुक्काले हिर्कायो र त्यो मर्न त मरेन तर ओछ्यानमा पर्यो र त्यो उठेर फेरि लाठीको भरमा यताउता हिँडडुल गर्यो भने त्यसलाई हिर्काउने मानिस निर्दोष ठहरिनेछ। तर त्यो पस्रिरहेको समयको खर्च हिर्काउने मानिसले देओस् र त्यो पुरा निको नभएसम्म त्यसले त्यसको उपचार गरोस्। यदि कुनै मानिसले आफ्नो कमारा वा कमारीलाई लाठीले हिर्काउँदा त्यसको हातले त्यो मर्यो भने त्यसको दण्ड हुनैपर्छ। तर त्यो 1-2 दिनपछि उठ्यो भने मालिकलाई दण्ड नमिलोस्, किनकि त्यो उसको धन हो। यदि मानिसहरू आपसमा लडन्त गर्दा कुनै गर्भवती स्त्रीलाई चोट लाग्यो र महिना नपुगिकनै त्यसले बच्चा जन्माई तर स्त्रीलाई चाहिँ केही नोक्सानी भएन भने स्त्रीको पतिले भने बमोजिम र अदालतले तोके अनुसारको दण्ड चोट लगाउने मानिसले देओस्। तर स्त्रीको केही नोक्सानी भयो भने प्राणको सट्टा प्राण, आँखाको सट्टा आँखा, दाँतको सट्टा दाँत, हातको सट्टा हात, खुट्टाको सट्टा खुट्टा, डामको सट्टा डाम, चोटको सट्टा चोट, कुटाइको सट्टा कुटाइ त्यस मानिसलाई मिलोस्। यदि कुनै मानिसले आफ्नो कमारो अथवा कमारीको आँखामा हिर्काएर त्यो बिगारिदियो भने त्यसको आँखाको कारण त्यसलाई स्वतन्त्र गरिदेओस्। यदि त्यसले कमारो अथवा कमारीको दाँत झारिदियो भने त्यसलाई त्यसको दाँतको कारण स्वतन्त्र गरिदियोस्। यदि गोरुले कुनै पुरुष वा स्त्रीलाई सिङले हानेर मार्यो भने त्यो गोरुलाई ढुङ्गाले हिर्काएर मार्नु र त्यसको मासु नखानु, तर गोरुको मालिक चाहिँ निर्दोष हुनेछ। तर यदि त्यस गोरुको अघि पनि हान्ने बानी थियो र यस कुराको सूचना मालिकलाई दिएर पनि त्यसले गोरु बाँधेर नराख्दा कुनै पुरुष वा स्त्रीलाई मार्यो भने त्यो गोरुलाई ढुङ्गाले हानेर मार्नु र त्यसको मालिकलाई पनि मार्नु। तर त्यस मानिसलाई तिरेर छुटाउने मोल तोकिएको भए त्यसले आफ्नो प्राणको निम्ति तोकिएको मोल देओस्। गोरुले कसैको छोरो वा छोरीलाई हानेर मार्यो भने पनि यही नियम अनुसार गर्नु। यदि गोरुले कुनै कमारो अथवा कमारीलाई हानेर मारेको छ भने गोरुको धनीले त्यसको मालिकलाई चाँदीका 30 सिक्का देओस् र त्यस गोरुलाई चाहिँ ढुङ्गाले हानेर मार्नु। यदि कुनै मानिसले कुवा उदाङ्गै राख्यो वा कुवा खनेर त्यो छोपेन र त्यसमा गोरु कि गधा खस्यो भने त्यो कुवाको मालिकले त्यसको क्षतिपूर्ति गरोस्। त्यसले गोरु कि गधाको मालिकलाई रुपियाँ दियोस् र त्यो मरेको पशु चाहिँ त्यसकै होस्। यदि कसैको गोरुले अर्काको गोरुलाई हानेर मार्यो भने तिनीहरूले जिउँदो गोरुलाई बेचेर त्यसको दाम र त्यो मरेको गोरु पनि बराबर बाँडेर लैजाउन्। तर त्यस गोरुको अघिदेखि नै हान्ने बानी छ भनेर थाहा भएर पनि त्यसको मालिकले त्यसलाई बाँधेर राखेको थिएन भने त्यसले गोरुको सट्टामा गोरु देओस् र त्यो मरेको पशु चाहिँ त्यसको नै होस्। प्रस्‍थान 22 अध्याय धन सम्पत्ति सम्बन्धी विधिविधान। यदि कसैले गोरु अथवा भेडा चोरेर त्यसलाई मार्यो कि बेच्यो भने त्यसले गोरुको सट्टा 5वटा गोरु र भेडाको सट्टा 4वटा भेडा देओस्। यदि चोर घर फोर्दै गरेको फेला पर्यो भने र त्यसलाई पिट्दा त्यो मर्यो भने त्यसको हत्याको दोष पिट्नेलाई लाग्ने छैन, तर घाम झुल्किसकेको भए त्यो दोषी हुनेछ। चोरले नोक्सानी भरिदिनुपर्छ, तर त्यससँग केही छैन भने चोरीको निम्ति त्यो बेचियोस्। यदि चोरीको माल त्यससँग जीवित पाइयो भने त्यो गोरु अथवा गधा वा भेडा जे भए पनि त्यसको निम्ति 2 गुणा तिर्नुपर्छ। कसैले आफ्नो पशुलाई चराउँदा छोडिदियो र त्यो अर्काको खेत अथवा दाखबारीमा चरेर खायो भने त्यसले आफ्नो खेत र दाखबारीको सबैभन्दा असल उब्जनी त्यसको सट्टा देओस्। यदि झाडीमा आगलागी भएर अन्नको बिटा अथवा मकैका बोटहरू कि पुरा खेत नै भस्म गर्यो भने त्यो आगो लगाउनेले क्षतिपूर्ति गरिदिनै पर्छ। कसैले आफ्नो छिमेकीलाई रुपियाँ अथवा सामान राख्नलाई दियो र त्यो त्यस मानिसको घरबाट चोरियो र चोर पक्राउ पर्यो भने त्यस चोरले दोबर तिरोस्। तर चोर चाहिँ पक्राउ परेन भने त्यस घरको मालिकले आफ्नो छिमेकीको सामानमा हात हालेको छ कि छैन सो थाहा पाउनलाई न्यायकर्ताहरू कहाँ त्यो आओस्। जुनसुकै विषयको अपराध होस्, चाहे गोरु अथवा गधा वा भेडा, लुगाफाटा कि कुनै हराएको वस्तु देखाएर कसैले त्यो मेरो हो भन्यो भने दुवैजना न्यायकर्ताहरूको अघि आउन्। न्यायकर्ताले जसलाई दोषी ठहराउनेछ त्यसले नै आफ्नो छिमेकीलाई दोबर देओस्। यदि कुनै मानिसले आफ्नो छिमेकीलाई गधा अथवा गोरु वा भेडा वा अरू कुनै पशु राख्न दियो र त्यो कसैले नदेखिकन मर्यो अथवा त्यसलाई चोट लाग्यो वा त्यो खेदेर भगायो भने ती दुवैका बीचको झगडा आफ्नो छिमेकीको सम्पत्तिमा हात लगाएको होइन भनेर परमप्रभुको अघि शपथ खाएर मिलाइयोस्। तब त्यसको मालिकले त्यो कुरा स्वीकार गरोस् र त्यसले क्षतिपूर्ति गर्नुपर्ने छैन। तर त्यो छिमेकीबाट चोरिएको हो भने त त्यसको मालिकलाई भर्ना दिनुपर्नेछ। त्यो जङ्गली पशुले छिन्न भिन्न पारेको छ भने त्यसले त्यो गवाईका निम्ति ल्याओस् र त्यो छिन्न भिन्न भएको कारण त्यसले भर्ना तिर्नु पर्दैन। यदि कसैले आफ्नो छिमेकीबाट पशुको पैँचो लियो र त्यसको मालिक साथमा नहुँदा त्यसलाई चोट लाग्यो कि मर्यो भने त्यसले त्यसको भर्ना देओस्, तर त्यसको मालिक साथै भएदेखि पैँचो लिनेले त्यसको भर्ना दिनुपर्ने छैन। त्यो पशु ज्यालाको हो भने ज्यालाको लागि तिरेको रकमले सो नोक्सानी बेहोर्छ। सामाजिक जिम्मेवारी। यदि कसैले मगनी नभएकी कन्या केटीलाई फकाएर त्यससित सुत्यो भने त्यस मानिसले दुलहीको दाम दिएर त्यसलाई आफ्नी पत्नी तुल्याओस्। तर त्यस केटीको बुवाले त्यो केटी त्यसलाई दिन इन्कार गर्यो भने त्यसले कन्या केटीको रीति बमोजिम दुलहीको दाम दिनुपर्छ। जादुगरी गर्ने स्त्रीलाई जीवित नराख। जसले पशुसित यौन सम्बन्ध राख्छ त्यो मारिनै पर्छ। जसले परमप्रभुलाई बाहेक अरू कुनै देवतालाई बलिदान चढाउला त्यो बिल्कुलै नष्ट पारियोस्। परदेशीलाई नसताऊ, त्यसलाई अत्याचार पनि नगर, किनकि तिमीहरू पनि मिश्रमा परदेशी नै थियौ। विधवा अथवा टुराबाट फाइदा नल्याऊ। फाइदा लियौ र तिनीहरूले मेरो पुकारा गरे भने म निश्चय नै तिनीहरूको पुकारा सुन्नेछु। मेरो क्रोध दन्कनेछ, म तिमीहरूलाई तरवारले मार्नेछु र तिमीहरूका पत्नीहरू विधवा हुनेछन् र तिमीहरूका छोराछोरीहरू पितृहीन हुनेछन्। तिमीहरूसँग हुने मेरो कुनै गरिब मानिसलाई ऋण दियौ भने त्यसप्रति साहुकार जस्तै नहो, त्यससित ब्याज पनि नल्याऊ।
तिमीहरूका छिमेकीको खास्टो बन्धकमा लिएका छौ भने सूर्यास्त हुन अघि नै त्यो त्यसलाई फर्काइदेऊ, किनकि त्यो त्यसको एउटै मात्र ओढ्ने हो। त्यसबाहेक त्यो केमा सुत्छ? त्यसले मेरो पुकारा गर्यो भने म त्यसको पुकारा सुन्नेछु, किनकि म कृपालु छु। परमेश्वरको विरुद्धमा निन्दा नगर र तिमीहरूको शासकलाई पनि नसराप। आफ्नो खेतबारीको फसल र दाखको रसबाट चढाउन विलम्ब नगर। तिमीहरूका छोराहरू मध्ये जेठो चाहिँ मेरो निम्ति देऊ। त्यस्तै गरी तिमीहरूका गाईबस्तु र भेडाहरूबाट पनि देऊ। 7 दिनसम्म ती आफ्ना माउसित रहून्, आठौँ दिनमा चाहिँ ती तिमीहरूले मेरो निम्ति देऊ। तिमीहरू मेरो निम्ति पवित्र जन हुनपर्छ। यसकारण तिमीहरूले जङ्गलका पशुहरूबाट फराएको पशुको मासु नखानु, त्यो तिमीहरूले कुकुरहरूलाई फालिदिनु। प्रस्‍थान 23 अध्याय। न्याय र कृपा सम्बन्धी विधिविधान। झुटा गवाही नदेऊ, दुष्टको साथ लागेर त्यसको निम्ति ईर्ष्यापूर्ण गवाही नबन, खराबी गर्न भिडसँग नलाग, मुद्दामा बहुमततिर लागि गवाही दिएर इन्साफ नबिगार, गरिब भनेर उसको मुद्दामा पनपक्ष नगर। यदि तिमीहरूले आफ्नो शत्रुको गोरु वा गधा बिच्केर जाँदै गरेको देख्यौ भने त्यसलाई फर्काएर फेरि त्यस कहाँ ल्याइदेऊ। तिमीहरूसित रिस इबी गर्नेको गधा भारीले थिचिएको देख्यौ भने त्यसलाई त्यतिकै नछोड, तर त्यसलाई उठाऊ। मुद्दामा गरिब मानिसको न्याय नखोस, झुटा कुराबाट दूर बस, निरपराध र इमान्दारलाई प्राणदण्ड नदेऊ, किनकि दोषीलाई म कहिले निर्दोष ठहराउने छैन। घुस नखाऊ, किनकि घुसले मानिसलाई अन्धा तुल्याउँछ र धार्मिकताको कुरालाई उल्टाइदिन्छ। प्रवासीलाई अत्याचार नगर, तिमीहरू मिश्रमा परदेशी रहेको कारण तिमीहरूले प्रवासीको मनलाई जान्दछौ। सबात सम्बन्धी विधिविधान। 6 वर्षसम्म आफ्नो जमिनमा बिउ छरेर त्यसको उब्जनी बटुल, तर सातौं वर्षमा चाहिँ त्यसलाई नजोती बाँझै छोडिदेऊ र त्यसबाट तिमीहरू मध्येका गरिबहरूले खाउन्। तिनीहरूले उबारेका चाहिँ जङ्गली पशुहरूले खाउन्। तिमीहरूका दागबारी र भद्राक्षबारीलाई पनि त्यसै गर। 6 दिनसम्म आफ्ना कामकाज गर र सातौं दिनमा चाहिँ विश्राम लेऊ र तिमीहरूको गोरु, गधा, तिम्रो घरमा जन्मेको दास र विदेशी पनि ताजा होउन्। मैले भनेका सबै कुरामा तिमीहरूले ध्यान देऊ, अरू देवताहरूको नाउँ नै पनि नलेऊ, ती तिमीहरूको मुखबाट उच्चारण नै नहोस्। 3 चाडहरू। वर्षमा 3 पल्ट तिमीहरूले मेरो निम्ति चाड मनाऊ। तिमीहरूले अखमिरी रोटीको चाड मान। तिमीहरूलाई आज्ञा गरे बमोजिम अबीब महिनाको ठहराएको समयमा 7 दिनसम्म अखमिरी रोटी खानु, किनकि त्यही महिनामा तिमीहरू मिश्रबाट निस्केर आएका हौ। कोही पनि मेरो सामुन्ने रित्तो हात लिएर देखा नपरोस्। तिमीहरूले खेतमा छरेको अन्नको अगौटे फल चढाएर कटनीको चाड मनाऊ। वर्षको अन्तमा जब तिमीहरू आफ्नो खेतबाट आफ्नो मेहनतको फल बटुल्छौ, त्यस बेला अन्न भित्राउने चाड मनाऊ। वर्षमा 3 पल्ट तिमीहरूका सबै पुरुषहरू परमप्रभुको सामु देखा परुन्। मलाई चढाउने बलिको रगत खमिरको रोटीसँग नचढाऊ। मेरो निम्ति चाडमा चढाउने बलिको बोसो बिहानसम्म रहन नदेऊ। तिमीहरूको जमिनका अगौटे फल मध्येका सबभन्दा असल फल चाहिँ परमप्रभु आफ्ना परमेश्वरको घरमा ल्याउनु। बाख्राको पाठो त्यसको माउको दुधमा नपकाऊ। स्वर्गदूतले बाटो तयार गरेको। हेर, बाटोमा तिमीहरूलाई रक्षा गर्नलाई र मैले तयार पारेको ठाउँमा तिमीहरूलाई पुर्याउनलाई म एउटा दूत तिमीहरूका अघि अघि पठाउनेछु। ध्यान दिएर तिनको कुरा सुन, तिनको विरुद्धमा नउठ, किनभने तिनले तिमीहरूको अपराध क्षमा गर्ने छैनन्, किनकि तिनैमा मेरो नाउँ छ। यदि तिमीहरूले तिनको कुरा सुन्यौ र मैले भनेको सबै गर्यौ भने म तिमीहरूका शत्रुहरूको शत्रु र तिमीहरूका विरोधीहरूको विरोधी हुनेछु। मेरा दूत तिमीहरूका अघि अघि जानेछन् र एमोरी, हित्ती, परिजी, कनानी, हिब्बी र यबुसीहरूको देशमा तिमीहरूलाई पुर्याउनेछन् र म उनीहरूको नाउँ निशान मेटिदिनेछु। उनीहरूका देवताहरूलाई नढोक, पूजा नगर र उनीहरूका रीति अनुसार नगर, तर उनीहरूलाई बिल्कुलै नाश गर र उनीहरूका चोखा ढुङ्गाहरूलाई टुक्रा टुक्रा पार। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ। म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। तिमीहरूको देशमा कोही गर्भवती हुने वा बाझी हुने छैन। म तिमीहरूलाई पुरा आयु दिनेछु। म आफ्नो आतङ्क तिमीहरूका अघि अघि फैलाउनेछु र तिमीहरू जुन जाति कहाँ जानेछौ उनीहरू सबैमा म गोलमाल ल्याउनेछु। म तिमीहरूका सबै शत्रुहरूलाई तिमीहरूको सामुन्नेबाट भगाउनेछु। म तिमीहरूका अघि अघि अरिङ्गाल पठाउनेछु र त्यसले हिब्बी, कनानी र हित्तीहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउनेछ। तर म उनीहरूलाई तिमीहरूका सामुन्नेबाट एकै वर्षमा धपाउने छैन, नत्र त देश उजाड भएर जानेछ र जङ्गलका जन्तुहरू तिमीहरूका लागि सङ्ख्यामा धेरै हुनेछन्। तिमीहरू बढेर त्यो देश आफ्नो अधिकारमा नपारुन्जेल अलिअलि गरेर म उनीहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउनेछु। म तिमीहरूका सिमाना लाल समुद्रदेखि पलिस्तीहरूको समुद्रसम्म र उजाड स्थानदेखि यसो युफ्रेटिससम्मै तोकिदिनेछु। म त्यस देशका बासिन्दाहरूलाई तिमीहरूका हातमा सुम्पनेछु र तिमीहरूले उनीहरूलाई धपाउनेछौ। तिमीहरूले उनीहरू र उनीहरूका देवताहरूसँग करार नबाँध्नु, तिमीहरूको देशमा उनीहरूलाई बस्न नदिनु, नत्र त उनीहरूले तिमीहरूलाई मेरो विरुद्धमा पाप गर्न लाउँछन्, किनकि तिमीहरूले उनीहरूका देवताको पूजा गर्यौ भने तिमीहरू निश्चय नै उनीहरूका फन्दामा पर्नेछौ। प्रस्‍थान 24 अध्याय, करार पक्का भएको। फेरि उहाँले मोशालाई भन्नुभयो, त, हारुन, नादाब, अबीहू र इजरायलका धर्मगुरुहरूमध्ये 70 जना परमप्रभु कहाँ माथि उक्लेर आओ र टाढैबाट आफ्नो भक्ति चढाओ। तर मोशा मात्र परमप्रभु कहाँ आओस्, अरूहरू चाहिँ नजिक नआउन्, मानिसहरू पनि त्योसित माथि उक्लेर नआउन्। जब मोशाले गएर परमप्रभुका सबै कुरा र विधि विधानहरू मानिसहरूलाई सुनाए, तब तिनीहरू सबैले एकै स्वर गरी भने, परमप्रभुले भन्नुभएका सबै वचनहरू हामी पालन गर्नेछौँ। तब मोशाले परमप्रभुका सबै वचनहरू लेखे। बिहान सबेरै उठेर मोशाले पर्वतको पल्लो छेउमा एउटा वेदी बनाएर इजरायलका 12 कुल अनुसार 12वटा ढुङ्गाका खम्बा उभ्याए। तब तिनले इजरायलका जवानहरूलाई पठाए र तिनीहरूले परमप्रभुको निम्ति होमबलि र साँढेहरूको मेलबलि चढाए। मोशाले आधा रगत लिएर कचौरामा हाले र आधा रगत चाहिँ वेदीमा छर्के। त्यसपछि तिनले करारको पुस्तक लिएर मानिसहरूका सामुन्ने पढे। तिनीहरूले जवाब दिए, परमप्रभुले भन्नुभएका सबै कुरा हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ। तब मोशाले रगत लिएर मानिसहरूमाथि छर्के र भने, हेर, यो त्यस करारको रगत हो जो परमप्रभुले आफ्ना यी सबै वचनअनुसार तिमीहरूसित बाँध्नु भएको छ। त्यसपछि मोशा, हारुन, नादाब, अबीहू र इजरायलका धर्मगुरुहरूमध्ये 70 जना माथि उक्ले र इजरायलका परमेश्वरलाई देखे। उहाँका खुट्टा मुनि नीरले छापेको आकाश जस्तै सफा भएको पेटी जस्तो थियो। तर उहाँले इजरायलीहरूका नायकहरूका विरुद्धमा आफ्नो हात उठाउनु भएन र तिनीहरूले परमेश्वरलाई देखे र खानपान गरे। अनि परमप्रभुले मोशालाई भन्नुभयो, पर्वतमाथि म कहाँ आएर यहाँ बस। तैँले तिनीहरूलाई सिकाउनलाई मैले लेखेका व्यवस्था र आज्ञाहरूका शिलापाटीहरू तँलाई दिनेछु। तब मोशा र तिनका सेवक यहोशू उठेर परमेश्वरको पर्वतमा गए। मोशाले धर्मगुरुलाई भने, हामी तिमीहरू कहाँ नआउन्जेल तिमीहरू यही हामीहरूलाई पर्ख। हारुन र हुर तिमीहरूसँग छन्, कसैको केही विवाद भए तिनीहरू कहाँ जाउन्। तब मोशा पर्वतमा उक्ले र बादलले पर्वतलाई ढाकिराख्यो। परमप्रभुको महिमा सिनै पर्वतमा रह्यो र बादलले 6 दिनसम्म पर्वतलाई ढाकिरह्यो। सातौं दिनमा परमप्रभुले बादलको बीचबाट मोशालाई बोलाउनु भयो। इजरायलीहरूका दृष्टिमा परमप्रभुका महिमाको रूप पर्वतको टाकुरामा भस्म पार्ने आगो जस्तै थियो। तब मोशा बादलको बीचमा भएर पर्वतमा उक्ले र तिनी पर्वतमा 40 दिन र 40 रात रहे। प्रस्‍थान 25 अध्याय, पवित्र स्थानको निम्ति भेटीहरू। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन कि तिनीहरूले मेरो निम्ति भेटी ल्याउन्। हरेकले आफ्नो मनको राजी खुसी अनुसार चढाएको भेटी तैँले मेरो निम्ति ग्रहण गर। तिनीहरूबाट लिने भेटी चाहिँ यी नै हुन्छन्: सुन, चाँदी, काँसा, निलो, बैजनी, रातो धागो र मलमलको कपडा, बाख्राका भुत्ला, रातो रङले रङ्गाएको भेडाका छालाहरू, सिलका छालाहरू, बबुलका काठ, बत्तीको निम्ति भद्राक्षको तेल, अभिषेक गर्ने तेल र सुगन्धित धूपको निम्ति मसला।
एपोत र छाती पातामा जड्नका निम्ति अनिक्स र अरू किसिमका रत्नहरू। म तिनीहरूका मध्यमा बस्नलाई तिनीहरूले मेरो लागि एउटा पवित्र स्थान बनाउन्। मैले तँलाई देखाउने नमुना बमोजिम पवित्र स्थान र त्यसका सबै सामानहरू तैँले बनाउनु। गवाईको सन्दुक। तिनीहरूले बबुल काठको एउटा सन्दुक बनाउन्। त्यसको लम्बाइ 2 हात आधा, चौडाइ 1 हात आधा र उचाइ 1 हात आधाको होस्। तैँले त्यसलाई निखुर सुनले मोहर्नु, भित्र बाहिर तैँले त्यसलाई मोहर्नु। त्यसको चारैतिर सुनको बिट बनाउनु। त्यसको निम्ति सुनका 4वटा मुन्द्रा ढालेर त्यसको 4 खुट्टामा लगाउनु। 2वटा मुन्द्रा एकापट्टि र 2वटा मुन्द्रा अर्कोपट्टि हुन्। तब तैँले बबुल काठका डन्डाहरू बनाएर ती सुनले मोहर्नु। ती डन्डाहरू सन्दुकका दुवैतिर भएका मुन्द्राहरूमा सन्दुक बोक्नलाई हाल्नु। ती डन्डाहरू सन्दुकका मुन्द्राहरूमै रहनुपर्छ, ती त्यहाँबाट ननिकाल्नु। तब त्यस सन्दुकभित्र गवाही पाटी राख्नु जो म तँलाई दिनेछु। अनि तैँले निखुर सुनको एउटा कृपा आसन बनाउनु। त्यसको लम्बाइ 2 हात आधा र चौडाइ 1 हात आधाको होस्। पिटेको सुनका 2वटा करूबहरू कृपा आसनका दुवै किनारमा हुन्, एउटा करूब एक किनारमा र अर्को करूब अर्को किनारमा। ती दुई करूबहरू र कृपा आसन एउटै टुक्रा सुनबाट त्यसका दुई किनारमा बनाउनु। ती करूबहरूले आआफ्नो पखेटा मास्तिर फैलाएका र कृपा आसनलाई आफ्ना पखेटाले ढाकेको हुनुपर्छ। तिनीहरूका मुख आम्ने सामने कृपा आसनतिर फर्केका हुनुपर्छ। त्यो कृपा आसनलाई सन्दुकको माथि राख्नु अनि सन्दुकभित्र गवाही पाटी राख्नु जो म तँलाई दिनेछु। त्यहीँ म तँसित भेट गर्नेछु अनि कृपा आसनमाथि गवाही पाटीको सन्दुकमाथि हुने ती दुई करूबहरूका बीचबाट इजरायलीहरूका निम्ति सबै आज्ञाहरू म तँलाई दिनेछु। टेबल। तैँले बबुल काठको एउटा टेबल बनाउनु। त्यसको लम्बाइ 2 हात, चौडाइ 1 हात र उचाइ 1 हात आधाको होस्। त्यसलाई निखुर सुनले मोड्नु र त्यसका चारैतिर सुनको बिट लगाउनु। त्यसका चारैतिर 4 अङ्गुल चौडा भएको एउटा घेरो बनाउनु र घेरोका चारैतिर सुनको बिट लगाउनु। टेबलका निम्ति सुनका 4वटा मुन्द्रा बनाउनु र ती मुन्द्राहरू त्यसका 4 खुट्टा भएका चारै कुनामा लगाउनु। टेबल बोक्ने डन्डाहरूका निम्ति ठाउँ हुनलाई ती मुन्द्राहरू घेरोको छेउमा होउन्। ती डन्डाहरू बबुल काठका हुन्। तिनलाई सुनले मोड्नु र तिनैले टेबल बोकियोस्। तैँले टेबलका निम्ति निखुर सुनका थालहरू, धूपदानहरू र अर्घ खन्याउनका निम्ति करुवा र कचौराहरू बनाउनु। टेबलमा मेरो सधैँ उपस्थितिको रोटी राख्नु। सामदान। तैँले निखुर सुनको एउटा सामदान पिटेर बनाउनु। त्यसका आधार, डन्डा, फुल जस्ता कचौरा, कोपिला र फुलहरू सबै त्यही एउटै टुक्राबाट बनाउनु। त्यसका 6वटा हाँगा बाहिरतिर निस्केका हुन्। 3वटा हाँगा सामदानको एकापट्टि र 3वटा हाँगा अर्कोपट्टि। एउटा हाँगामा हाडे बदामका फुल जस्ता 3 कचौरा र साथै कोपिला र फुलहरू हुन्। अर्को हाँगामा पनि 3वटा। सामदानबाट निस्केका ती 6वटै हाँगामा यस्तै हुन्। साथै सामदानमा हाडे बदामका फुल जस्ता 4वटा कचौरा आआफ्नै कोपिला र फुल समेत हुन्। सामदानबाट निस्केको पहिलो जोडी हाँगा मुनि एउटा कोपिला, दोस्रो जोडी मुनि दोस्रो कोपिला, तेस्रो जोडी मुनि तेस्रो, 6वटै हाँगाहरू मध्येका दुई दुईवटा हाँगा मुनि एक एकवटा कोपिला होस्। सामदान, त्यसका कोपिला र हाँगाहरू एउटै टुक्रा पिटेको निखुर सुनको होस्। त्यसका 7वटा दियाहरू बनाउनु। ती दियाहरू सामदानको अगाडि उज्यालो पार्नलाई बालिराख्नु। त्यसका सलेदोका चिम्टा र त्यसका मोसोदानी निखुर सुनका होउन्। सामदान र यी सबै पात्रहरू एक तोरा निखुर सुनका बन्युन्। पर्वतमा तँलाई देखाएको नमुना बमोजिम तैँले होस गरी ती बनाउनु। प्रस्‍थान 26 अध्याय। पवित्र वासस्थान। तैँले 10वटा पर्दा भएको पवित्र वासस्थान बनाउनु। ती पर्दा मसिनो गरी बाटेको सुती कपडाका र निलो, बैजनी र रातो रङको धागोका हुन्। तिनमा सिपालु शिल्पकारको काम भएका करूबहरू समेत तैँले बनाउनु। हरेक पर्दाको लम्बाइ 28 हात र चौडाइ 4 हातको होस्। सबै पर्दा एकै नापका होऊन्। 5वटा पर्दा एक अर्कोसित गाँस्नु र अर्को 5वटा पनि एका अर्कासित गाँस्नु। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा निलो सुर्काउने बनाउनु। दोस्रो गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि त्यस्तै बनाउनु। एउटा पर्दामा 50वटा सुर्काउने बनाउनु अनि दोस्रो गाँसिएको भागको पल्लो पर्दामा 50वटा सुर्काउने बनाउनु। ती सुर्काउनेहरू आम्ने सामने होउन्। तब सुनका 50वटा अङ्कुशे बनाएर पर्दाहरू एक अर्कोसित ती अङ्कुशेहरूले जोड्नु र यसरी पवित्र स्थान एउटै हुनेछ। पवित्र वासस्थानमाथिका पालको निम्ति बाख्राको भुत्लाका पर्दाहरू बनाउनु। तैँले 11वटा पर्दा बनाउनु। प्रत्येक पर्दाको लमाई 30 हात र चौडाइ 4 हातको होस्। 11 पर्दाको नाप एउटै हुनुपर्छ। 5वटा पर्दा एक साथ र 6वटा पर्दा एकसाथ जोड्नु। छैटौँ पर्दालाई चाहिँ पालको अघिल्तिर दोबर पार्नु। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा 50वटा सुर्काउने बनाउनु र अर्को गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि 50वटा सुर्काउने बनाउनु। पाल जोडेर एउटै बनाउनलाई तैँले काँसाका 50वटा अङ्कुशे बनाउनु र ती अङ्कुशे सुर्काउनेहरूमा लाउनु। पालका पर्दाहरूका बाँकी रहेको भाग अर्थात् आधा पर्दा चाहिँ पवित्र स्थानको पछिल्तिर झुन्डिरहोस्। पालका पर्दाहरूको बाँकी रहेको एक हात यतातिर र एक हात उतातिर पवित्र वासस्थान ढाक्नलाई त्यसका दुवै छेउछेउमा झुन्डिरहन्। रातो रङले लगाएको भेडाका छालाको छत पाल ढाक्नलाई बनाउनु र त्यसको माथि ढाक्नलाई सिलका छालाको अर्को एउटा छत बनाउनु। पवित्र वासस्थानको निम्ति बबुल काठका फल्याकहरू ठाडो ठाडो बनाउनु। हरेक फल्याकको लम्बाइ 10 हात र चौडाइ 1 हात आधाको होस्। हरेक फल्याकमा दुई दुईवटा चोसाहरू एका अर्कोको सामुन्ने राखिएका हुन्। पवित्र वासस्थानको सबै फल्याकहरू तैँले यसरी नै बनाउनु। पवित्र वासस्थानको दक्षिण भागको निम्ति 20वटा फल्याक बनाउनु। ती 20वटा फल्याकहरूका मुनतिर चाँदीका 40वटा आधार बनाउनु। दुई आधारहरू एक फल्याकको मुनतिर र हरेक चोसो मुनि एउटा। पवित्र वासस्थानको अर्कोपट्टि अर्थात् उत्तरपट्टिको निम्ति 20वटा फल्याक र तिनका 40 चाँदीका आधारहरू बनाउनु। एउटा फल्याकको मुनितिर 2वटा आधार। पवित्र वासस्थानको टाढाको भाग अर्थात् पश्चिमी भागको निम्ति 6वटा फल्याक बनाउनु। टाढाको भागका कुनाहरूका निम्ति तैँले 2वटा फल्याक बनाउनु। ती तलदेखि माथिसम्म दोबर खप्ट्याएका हुन् र यसरी ती एउटै मुन्द्रामा जोडिउन्। ती दुवै फल्याक यस्तै हुन्। त्यहाँ 8वटा फल्याक हुन् र तिनका निम्ति चाँदीका 16वटा आधार हुन्। एउटा फल्याकको मुनतिर 2वटा आधार हुन्। तैँले बबुल काठका बारहरू बनाउनु। पवित्र वासस्थानका एकातिरका फल्याकहरूका निम्ति 5वटा बार र अर्कोतिरका फल्याकहरूका निम्ति 5वटा बार र पश्चिमतिर टाढाका भागका फल्याकहरूका निम्ति 5वटा बार। फल्याकहरूका बीचमा भएको बार चाहिँ एक छेउदेखि अर्को छेउसम्म पुगोस्। फल्याकहरू सुनले मोहर्नु, बारहरू पक्रनका निम्ति सुनका मुन्द्राहरू बनाउनु, बारहरू पनि सुनले मोहर्नु। तँलाई पर्वतमा देखाएको नमुना अनुसार पवित्र वासस्थान खडा गर्नु। अनि निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको एउटा छेक्ने पर्दा बनाउनु र त्यसमा सिपालु शिल्पकारले बनाएका करूबहरू भएका होस्। सुनले मोहरिएका बबुल काठका 4वटा खम्बाका सुनका अङ्कुशेहरूले त्यो टाङ्नु। ती खम्बाहरू 4वटा चाँदीका आधारमाथि होउन्। तैँले त्यो छेक्ने पर्दा अङ्कुशेहरूबाट झुन्ड्याउनु र त्यसको पछाडि गवाईको सन्दुक राख्नु। त्यस पर्दाले तिमीहरूका निम्ति पवित्र स्थानलाई महापवित्र स्थानबाट अलग गर्नेछ। महापवित्र स्थानमा गवाईको सन्दुकमाथि कृपा आसन राख्नु। छेक्ने पर्दाको बाहिरपट्टि चाहिँ पवित्र वासस्थानको उत्तरपट्टि टेबल राख्नु र पवित्र वासस्थानको दक्षिणतिर टेबलको सामुन्ने सामदान राख्नु। पालको ढोकाको निम्ति तैँले निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बुट्टा भर्नेको काम भएको एउटा पर्दा बनाउनु। त्यस पर्दाको निम्ति बबुल काठका 5वटा खम्बा बनाउनु र तिनलाई सुनले मोहर्नु। तिनका अङ्कुशे सुनका होउन् र तिनका निम्ति काँसाका 5वटा आधार बनाउनु।
प्रस्‍थान 27 अध्याय। होमबलिको वेदी। तैँले बबुल काठको 5 हात लामो र 5 हात चौडा भएको एउटा वर्गाकार वेदी बनाउनु। त्यसको उचाइ 3 हातको होस्। त्यसका चारै कुनामा एउटा एउटा सिङ बनाउनु। वेदी र त्यसका सिङ त्यही एउटै टुक्राले बनाएका होऊन्। वेदीलाई काँसाले मोहोर्नु। त्यसका खरानी उठाउनको निम्ति भाँडाहरू र बेल्चाहरू, छर्कने बाटाहरू, मासु उठाउने काँटाहरू र आगो राख्ने पात्रहरू बनाउनु। त्यसका सबै पात्रहरू काँसाका होऊन्। त्यसको निम्ति काँसाका जालीको एउटा झिझा बनाउनु र जालीमाथि त्यसका चारै कुनामा काँसाका चारवटा मुन्द्रा लगाउनु। तैँले यो चाहिँ वेदीको मुनतिर चारैपट्टिको बिटमुनि राख्नु र जाली वेदीको बिचमा पुगोस्। वेदीको निम्ति बबुल काठका डन्डाहरू बनाउनु, ती काँसाले मोहोर्नु, त्यसका डन्डाहरू मुन्द्रामा हाल्नु र त्यो उठाउँदा ती डन्डा वेदीका दुवैतिर होऊन्। वेदी तैँले फल्याकसितै खोक्रो बनाउनु, त्यसलाई पर्वतमा देखाए बमोजिम त्यो बनाइयोस्। पवित्र वासस्थानको चोक। तैँले पवित्र वासस्थानको निम्ति चोक बनाउनु। त्यसका दक्षिण भागको लमाई 100 हातको होस् र त्यसको निम्ति मसिनो गरी बाटेको सुती कपडाका पर्दाहरू बनाउनु। तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै काँसाका होऊन्। खम्बाका अङ्कुशेहरू र तिनका फित्ताहरू चाहिँ चाँदीका होऊन्। त्यसै गरी उत्तरका भागको निम्ति पनि 100 हात लामो पर्दाहरू होऊन् र तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै होऊन्, सबै काँसाका। तर खम्बाहरूका अङ्कुशे र फित्ताहरू चाहिँ चाँदीका होऊन्। चोकका पश्चिमतिरको चौडाइको निम्ति 50 हातका पर्दाहरू होऊन्। तिनका खम्बाहरू 10वटा र आधारहरू 10वटै होऊन्। चोकको सूर्योदय हुने वा पूर्वतिरको चौडाइ 50 हातको होस्। मूल ढोकाको एकातर्फको निम्ति 15 हातका पर्दाहरू होऊन्। तिनका खम्बाहरू 3वटा र आधारहरू पनि 3वटै होऊन्। अर्को तर्फको निम्ति 15 हातका पर्दाहरू होऊन्। तिनका खम्बाहरू 3वटा र आधारहरू पनि 3वटै होऊन्। चोकको ढोकाको निम्ति निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको 20 हातको पर्दा होस्। त्यसमा बुट्टा हाल्नेको काम होस्। त्यसका खम्बाहरू 4वटा र आधारहरू पनि 4वटै होऊन्। चोकका चारैतिरका सबै खम्बाहरूका फिता र अङ्कुशेहरू चाहिँ चाँदीका होऊन्। तिनका आधारहरू चाहिँ काँसाका हुन्। चोकको लमाई 100 हातको र त्यसको चौडाइ 50 हातको होस्। त्यसका पर्दाहरूको उचाइ 5 हातको होस्। ती मसिनो गरी बाटेको सुती कपडाका हुन् र तिनका आधारहरू चाहिँ काँसाका होऊन्। पवित्र वासस्थानको सबै सेवाका सारा सामानहरू र त्यसका चोकका सबै किलाहरू काँसाका हुन्। सामदानको लागि तेल। तैँले इजरायलीहरूलाई आज्ञा दिनु कि तिनीहरूले प्रकाशको निम्ति कुटेका भद्राक्षको शुद्ध तेल ल्याउन् र दियाहरू निरन्तर बलिरहुन्। भेट हुने पालमा गवाई पाटीको सामु भएको पर्दा बाहिर हारून र त्यसका छोराहरूले ती दियाहरू साँझदेखि बिहानसम्म परमप्रभुको सामुन्ने बालिरहने गरून्। इजरायलीहरूका निम्ति तिनका पुस्तौँसम्मलाई यो अनन्तको विधि होस्। प्रस्‍थान 28 अध्याय। पुजारीको पोसाक। तैँले इजरायलहरूको बीचबाट तेरो दाजु हारून र त्यसका छोराहरूलाई तँ कहाँ ले र तिनीहरूले मेरो निम्ति पुजारीको काममा सेवा गरून्। हारून र त्यसका छोराहरू नादाब, अबीहू, एलाजार र इतामार। गौरव र शोभाको निम्ति तैँले तेरो दाजु हारूनको निम्ति पवित्र पोसाकहरू बनाउनु। जति शिल्पकारहरू छन् जसलाई यस्ता कुरामा मैले बुद्धिले परिपूर्ण पारेको छु, तिनीहरूलाई तैँले भन्नु कि तिनीहरूले हारूनका पोसाक त्यसलाई यो कामको निम्ति नियुक्त गर्नलाई बनाउन् र त्यसले पुजारीको पदमा मेरो सेवा गरोस्। तिनीहरूले बनाउनु पर्ने पोसाकहरू यिनै हुन्: छाती पाता, एपोत, अलखा, बुनेको लबेदा, एउटा फेटा र पटुका। तिनीहरूले तेरो दाजु हारून र त्यसका छोराहरूका निम्ति पुजारीको पदमा मेरो सेवा गर्नलाई पवित्र वस्त्र बनाउन्। तिनीहरूले सुन र निलो, बैजनी, रातो धागो र मसिनो गरी सुती कपडा प्रयोग गरून्। एपोत। तिनीहरूले एपोत चाहिँ सुनको र निलो, बैजनी, रातो धागो र मसिनो सुती कपडाले निपुणताका साथ बनाउन्। त्यो गाँस्नलाई त्यसका दुवै छेउमा गाँसेका दुई काँधे बन्धन होऊन्। त्यसमाथि भएको खुब राम्रोसँग बुनेको कमरपेटी एपोदको त्यही टुक्राको र त्यस्तै काम भएको सुनको र निलो बैजनी रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको होस्। तैँले दुईवटा अनिक्स लिएर त्यसमा इजरायलका छोराहरूका नाउँ खोप्नु। तिनीहरूका जन्मअनुसार तिनीहरूमध्ये 6 जनाका नाउँ एउटा पत्थरमा र बाँकी 6 जनाका नाउँ अर्को पत्थरमा खोप्नु। पत्थर खोप्ने शिल्पकारले जसरी छाप खोप्छ त्यसरी नै ती दुई पत्थरहरूमा इजरायलका छोराहरूका नाउँ खोप्नु। तब तैँले ती पत्थर सुनका रत्न जडिने मणिघरमा जड्न लाउनु। ती दुवै पत्थर एपोदका काँधे बन्धनमा इजरायलका छोराहरूका निम्ति सम्झनाको पत्थर हुनलाई लगाउनु र हारूनले तिनीहरूका नाउँ परमप्रभुको सामु आफ्ना दुवै काँधमा सम्झनाको निम्ति बोक्ने गरोस्। अनि तैँले सुनका मणिघर बनाउनु, डोरी जस्ता बाटेका निकुर सुनका दुईवटा सिक्री बनाउनु र ती बाटेका सिक्री ती मणिघरमा लाउनु। छातीपाता न्याय गर्नलाई छातीपाता सिपालु शिल्पकारद्वारा बनाउनु। एपोदको बनावट जस्तै त्यो पनि सुनको र निलो बैजनी रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको होस्। त्यो वर्गाकार र दोबर पट्याएको होस्। त्यसको लमाइ एक बित्ता र चौडाइ एक बित्तै होस्। तब तैँले त्यसमा मणिहरूका चार लहर गरी मणि जड्नु। पहिलो लहर मणिक, पुष्पराज र बेरुजको होस्। दोस्रो लहर फिरोजा, निर र पन्नाको। तेस्रो लहर नीलमणि, हाकिक र कलेकाको। चौथो लहर पितमणि, अनिक्स र बिल्लौरको होस्। यी सबै सुनका मणिघरहरूमा जडिउन्। ती मणिहरू इजरायलका छोराहरूका नाउँअनुसार 12वटा हुन्। हरेकमा छापमा खोपे जस्तै 12 कुलमध्ये एउटाको नाउँ हुन्। छातीपाताको लागि डोरी जस्तो बाटेको निखुर सुनका सिक्रीहरू बनाउनु। तैँले त्यसको निम्ति सुनका दुईवटा मुन्द्री बनाएर छातीपाताका दुवै कुनामा लगाउनु। सुनका दुईवटा सिक्री छातीपाताको छेउ छेउमा भएका ती दुई मुन्द्रीमा लगाउनु। दुवै सिक्रीका अर्का दुई छेउ चाहिँ ती दुवै मणिघरमा जडेर एपोदका काँधे बन्धनमा अगाडिपट्टि लगाउनु। फेरि सुनका दुईवटा मुन्द्री बनाएर छातीपाताका अर्का दुवै कुनामा एपोदतिर भित्रपट्टि बिचमा लगाउनु। सुनका अझ दुईवटा मुन्द्री बनाएर एपोदको अगाडिपट्टि दुवै काँधे बन्धनको मुनिबाट र एपोदको कमरपेटी माथिको सिउनीनेर लगाउनु। छाती पाता चाहिँ त्यसका मुन्द्रीहरूद्वारा एपोदका मुन्द्रीहरूमा निलो फिताले कमरपेटीमा बाँध्नु कि त्यो एपोददेखि सर्न नपाओस्। जब हारून पवित्र स्थानमा प्रवेश गर्नेछ तब त्यसले आफ्नो हृदयमाथि न्यायको छातीपाता परमप्रभुको सामु निरन्तर सम्झनाको निम्ति इजरायलका छोराहरूको नाउँ बोकोस्। तैँले न्यायको छातीपाता उरीम र तुम्मीम राख्नु, ताकि जहिले जहिले हारून परमप्रभुको सामुन्ने जान्छ तहिले तहिले ती त्यसको हृदयमा होउन्। यसरी हारूनले इजरायलीहरूका निम्ति न्याय गर्ने साधनहरू आफ्नो हृदयमा परमप्रभुको सामुन्ने निरन्तर बोकोस्। पुजारीका अन्य पोसाक। तैँले एपोदको सम्पूर्ण अलखा निलो रङको बनाउनु, त्यसको बीचमा टाउको छिराउन प्वाल बनाउनु र नच्यातिनलाई कठालोको प्वाल जस्तै बुनेको बिट होस्। त्यसको तलको फेरोमा निलो, बैजनी र रातो धागोका दारिमहरू बनाउनु र बीचबीचमा सुनका घन्टीहरू लगाउनु। एउटा सुनको घन्टी र फेरि एउटा दारिम पर्ने गरी अलखाको वरिपरि होस्। हारूनले सेवा गर्दा त्यो लगाओस्। पवित्र स्थानभित्र परमप्रभुको सामुन्ने प्रवेश गर्दा र बाहिर निस्कँदा त्यसको आवाज सुनियोस् र हारून नमरोस्। तैँले निकुर सुनको एउटा पाता बनाएर त्यसमा औँठीको छाप खोपे झैँ यो कुरो खोप्नु, परमप्रभुको निम्ति पवित्र। त्यो निलो फिताले फेटामा बाँध्नु र त्यो फेटा अगाडि होस्। हारूनको निधारमा त्यो होस् र इजरायलीहरूले जे जति पवित्र भेटी चढाउँछन् ती पवित्र थोकहरूको दोष हारूनले बोकोस्। त्यो निरन्तर त्यसको निधारमा रहनेछ। यसरी ती भेटीहरू परमप्रभुको सामु ग्रहण हुन सकुन्। लबेदा चाहिँ मसिनो सुती कपडाको बुन्नु र फेटा पनि मसिनो सुती कपडाको बनाउनु। बुट्टा हाल्नेद्वारा पटुका पनि बनाइयोस्। तैँले हारूनका छोराहरूका निम्ति लबेदा, पटुका र फेटाहरू तिनीहरूका गौरव र शोभाको निम्ति बनाउनु। ती तैँले आफ्नो दाजु हारून र त्यसका छोराहरूलाई पहिराएर तिनीहरूलाई अभिषेक गरी नियुक्त गर्नु।
तिनीहरूलाई पवित्र पार्नु र तिनीहरूले पुजारीको पदमा मेरो सेवा गरून्। तैँले तिनीहरूका शरीर ढाक्नलाई सुती कपडाका भित्री वस्त्र बनाउनु, ती कम्मरदेखि जाङसम्म पुगुन्। हारून र त्यसका छोराहरू भेट हुने पालमा प्रवेश गर्दा अथवा पवित्र स्थानमा सेवाको निम्ति वेदीको नजिक आउँदा ती लगाएका हुन्, ताकि तिनीहरू दोषी नहुन् र नमरुन्। यो चाहिँ हारून र त्यसका सन्तानको निम्ति अनन्तको विधि होस्। प्रस्‍थान 29 अध्याय। पुजारीको समर्पण। तिनीहरूले पुजारीको पदमा मेरो सेवा गरून् भनेर तिनीहरूलाई पवित्र गर्न तैँले तिनीहरूका निम्ति गर्नुपर्ने काम यही हो। एउटा बाछा र दुईवटा निष्कोट भेडा लिएर आइज र रोटी र तेलमा मुछेको फुलौरा र तेल दलेका पातलो बाबर, ती सबै अखमिरी मसिनो गहुँको पिठोको बनाउनु। अनि ती डालोमा हालेर त्यो टोकरी, बाछा र ती दुवै भेडा ल्याउनु। त्यसपछि हारून र त्यसका छोराहरूलाई भेट हुने पालको ढोकानिर ल्याएर तिनीहरूलाई तैँले पानीले नुहाइदिनु। ती पोसाकहरू ल्याएर हारूनलाई चाहिँ लबेदा, एपोदको अलखा, एपोद र छाती पाता पहिराएर निपुणताका साथ बुनेको कमरपेटी त्यसमाथि बाँधिदिनु। त्यसको शिरमा त्यो फेटा लगाइदिनु र फेटामाथि पवित्र मुकुट लगाइदिनु। त्यसपछि अभिषेक गर्ने तेल लिएर त्यसको शिरमा खन्याई त्यसलाई अभिषेक गर्नु। अनि त्यसका छोराहरूलाई ल्याएर तिनीहरूलाई लबेदा पहिराइदिनु र तिनीहरूका शिरमा फेटा लगाइदिनु। तब हारून र त्यसका छोराहरूलाई पटुका बाँधिदिनु। सदाको विधिद्वारा तिनीहरूले पुजारी पद पाउनेछन्। यसरी तैँले हारून र त्यसका छोराहरूलाई नियुक्त गर्नु। त्यो बाछा भेट हुने पालको सामुन्ने ल्याउनु र हारून र त्यसका छोराहरूले बाछाको शिरमा आफ्नो हात राखुन्। त्यस बाछालाई परमप्रभुको सामुन्ने भेट हुने पालको ढोकाको अगाडि बलि गर्नु। तेरो औँलाले बाछाको रगतबाट केही लिएर वेदीका सिंगहरूमा लगाउनु र त्यसको बाँकी रगत चाहिँ वेदीको आधारमा खन्याइदिनु। अनि तैँले आन्द्राभुँडी ढाक्ने सबै बोसो र कलेजाको मासु र दुवै मृगौला र तीमाथिको बोसो लिएर वेदीमा जलाउनु। तर बाछाको मासु र त्यसको छाला र त्यसको गोबर चाहिँ छाउनीदेखि बाहिर आगोमा जलाउनु, त्यो पाप बलि हो। फेरि एउटा भेडा लिनु र हारून र त्यसका छोराहरूले भेडाको शिरमा आफ्ना आफ्ना हात राखुन्। भेडालाई बलि गरी त्यसको रगत लिएर वेदीको वरिपरि छर्कनु। त्यस भेडालाई टुक्रा टुक्रा पारेर त्यसका आन्द्रा र खुट्टाहरू धोएर त्यसका टुक्राहरू र शिरसँगै राखिदिनु। त्यो सिँगै भेडा वेदीमा जलाउनु। त्यो चाहिँ परमप्रभुलाई मनपर्ने मिठो बास्ना भएको आगोद्वारा चढाएको होमबलि हो। तैँले अर्को भेडा लिनु र हारून र त्यसका छोराहरूले भेडाको शिरमाथि आफ्नो हात राखुन्। तब भेडालाई बलि गरेर त्यसको रगतबाट केही लिएर हारूनको दाहिने कानको र त्यसका छोराहरूका दाहिने कानको लोतीमा र तिनीहरूका दाहिने दाहिने हातको बुढी औँला र दाहिने दाहिने खुट्टाका बुढी औँलामा लगाउनु। त्यसपछि रगत वेदीमा वरिपरि छर्कनु अनि वेदीमा भएको रगत र अभिषेक गर्ने तेलबाट अलिअलि लिएर हारून र त्यसका पोसाकहरू र त्यसका छोराहरूमाथि र छोराहरूका पोसाकहरूमाथि छर्कनु। यसरी त्यो त्यसका छोराहरू र तिनीहरू सबैका पोसाकहरू समेत पवित्र हुनेछन्। तैँले त्यस भेडाको बोसो र बोसे पुच्छर र आन्द्राभुँडी ढाक्ने बोसो र कलेजाको मासु र बोसो समेतको दुवै मृगौला र दाहिने साँप्रो लिनु। त्यो चाहिँ नियुक्त गर्दा प्रयोग गरिने अर्पणको भेडा हो। परमप्रभुको सामु भएको अख्मिरे रोटीको डालोबाट एउटा रोटी र तेलमा पोलेको एउटा फुलौरा र एउटा बाबर लिएर ती सबै हारून र त्यसका छोराहरूका हातमा राख्नु। ती परमप्रभुको सामुन्ने डोलाइने बलिको रूपमा डोलाउनु। तब तिनीहरूका हातबाट ती लिएर परमप्रभुलाई मनपर्ने वासनाको निम्ति होमबलिका साथ वेदीमा जलाइदिनु। यो परमप्रभुको निम्ति आगोद्वारा चढाएको बलि हो। अनि हारूनका अर्पणको भेडाको ह्याकुलो लिएर परमप्रभुको सामुन्ने डोलाइने बलिको रूपमा डोलाउनु। त्यो चाहिँ तेरो भाग हुनेछ। अर्पणको भेडाबाट हारून र त्यसका छोराहरूका निम्ति हुने डोलाएको ह्याकुला र चढाएको साँप्रो पवित्र गर्नु। हारून र त्यसका छोराहरूका निम्ति इजरायलीहरूले सधैँ दिनुपर्ने भाग यही होस्, किनभने इजरायलीहरूले आफ्नो मेल बलिहरूबाट परमप्रभुलाई चढाउनु पर्ने भाग त्यही हो। हारूनका पवित्र पोसाकहरू त्यसका सन्तानहरूका निम्ति हुन् र तिनीहरू ती पहिरेर अभिषेक भई नियुक्त गरेउन्। त्यसको सट्टामा पुजारी हुने छोरो भेट हुने पालमा पवित्र स्थानभित्र सेवा गर्नलाई आउँदा 7 दिनसम्म त्यसले ती पहिरोस्। नियुक्त गर्दा प्रयोग गरिने अर्पणका भेडा लिएर त्यसको मासु एक पवित्र ठाउँमा पकाउनु। त्यसपछि हारुन र त्यसका छोराहरूले त्यस भेडाको मासु र डालोमा भएको रोटी भेट हुने पालको ढोकानेर खाउन्। तिनीहरूलाई नियुक्त र पवित्र गर्नलाई जुन जुन थोकद्वारा प्रायश्चित गरिएको थियो ती तिनीहरूले खाउन्, तर कुनै अन्य मानिसहरूले चाहिँ नखाउन्, किनभने ती पवित्र हुन्। अर्पणको भेडाको मासु अथवा रोटी मध्येको केही बिहानसम्म उब्रियो भने त्यो उब्रेको भाग आगोमा जलाइदिनु, त्यो नखानु, किनभने त्यो पवित्र हो। तँलाई मैले दिएका सबै आज्ञा बमोजिम हारुन र त्यसका छोराहरूलाई गर्नु। 7 दिन लगाएर तिनीहरूलाई नियुक्त गर्नु। प्रायश्चितको निम्ति पाप बलिको साँडे दिनहुँ तैँले चढाउनु। जब वेदीको लागि प्रायश्चित गर्लास् तब पवित्र गर्नका निम्ति त्यसलाई अभिषेक गर्नु। 7 दिनसम्म तैँले वेदीका निम्ति प्रायश्चित गर्दै रहनु र त्यसलाई पवित्र पार्नु। यसरी वेदी महापवित्र हुनेछ। जे जेले त्यो वेदी छोला त्यो पवित्र हुनेछ। अब वेदीमा दिनहुँ तैँले निरन्तर चढाउनु पर्ने कुरो यही हो: 2वटा 1 वर्षको थुमा, एउटा थुमा बिहान चढाउनु र अर्को बेलुकी। पहिलो थुमासित 1 लिटर कुटेको भद्राक्षको तेल मुछेको आधा पातीको मसिनो पिठो र अर्धबलिको निम्ति चाहिँ 1 लिटर दाखमत चढाउनु। अर्को चाहिँ थुमा बेलुकी चढाउनु र त्यससँग बिहानको जस्तै अन्नबलि र अर्धबलि होस्। परमप्रभुको निम्ति मिठो बास्ना भएको आगोद्वारा चढाएको बलि त्यो होस्। तिमीहरूका पुस्ता पुस्ताका निम्ति परमप्रभुको सामुन्ने भेट हुने पालको ढोकानिर त्यो निरन्तरको होमबलि होस्। त्यही ठाउँमा म तँसित कुरा गर्नलाई तँसँग भेट गर्नेछु। इजरायलीहरूसित म त्यही नै भेट गर्नेछु र त्यो पाल मेरो महिमाले पवित्र हुनेछ। म भेट हुने पाल र वेदीलाई पवित्र गर्नेछु। हारुन र त्यसका छोराहरूलाई पनि मेरो निम्ति पुजारी पदमा मेरो सेवा गर्नलाई पवित्र गर्नेछु। म इजरायलीहरूका बीचमा बास गर्नेछु र तिनीहरूका परमेश्वर हुनेछु। तिनीहरूका मध्येमा बस्न भनी तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउने म परमप्रभु तिनीहरूका परमेश्वर हुँ भनी तिनीहरूले जान्नेछन्। म परमप्रभु तिनीहरूका परमेश्वर हुँ। प्रस्‍थान 30 अध्याय। धूपको वेदी। तैँले धूप बाल्नका निम्ति एउटा वेदी बबुल काठको बनाउनु। त्यसको लमाई 1 हात र त्यसको चौडाइ 1 हातको होस्। त्यो वर्गाकार होस् र त्यसको उचाइ 2 हातको होस्। त्यसका सिङहरू त्यही एउटै टुक्रा काठकै होऊन्। त्यसका माथिल्लो र चारैतिरका पाटाहरू त्यसका सिङहरू समेत निखुर सुनले मोहर्नु र त्यसको निम्ति वरिपरि सुनको एउटा बिट बनाउनु। त्यसको बिटमुनि वेदीका दुवै पाटामा सुनका दुईवटा मुन्द्रा बनाएर त्यसका दुवैतिर लगाउनु र बोक्ने डन्डाहरूको लागि ती मुन्द्रा चाहिँ घर होऊन्। डन्डाहरू बबुल काठका बनाएर सुनले मोहर्नु। त्यो वेदी गवाहीको सन्दुक अगाडि भएको पर्दाको सामुन्ने राख्नु, अर्थात् गवाही पाटीमाथि भएको कृपा आसनको सामुन्ने, जहाँ म तँसित भेट गर्नेछु। वेदीमा हारुनले सुगन्धित मसलाको धूप प्रत्येक बिहान बत्तीहरू सच्याउँदा जलाओस्। फेरि बेलुकी हारुनले बत्ती बाल्दा त्यो जलाओस्। यसरी आउने पुस्ता पुस्तासम्म परमप्रभुको सामुन्ने त्यो निरन्तर बल्ने धूप हुनेछ। त्यस वेदीमा तैँले अरू किसिमको धूप, होमबलि, अन्नबलि नचढाउनु र अर्धबलि पनि नचढाउनु। हारुनले वर्षमा एकपल्ट त्यसका सिङहरूमा प्रायश्चित गरोस्, अर्थात् तिमीहरूका पुस्ता पुस्तासम्म वर्षमा एकपल्ट प्रायश्चितको पाप बलिको रगतले त्यसमा प्रायश्चित गरोस्। त्यो परमप्रभुको निम्ति अति पवित्र हो। प्रायश्चितको पैसा। तब परमप्रभुले मोशालाई भन्नुभयो, तैँले इजरायलीहरूको जनगणना गर्दा तिनीहरूमध्येको हरेक जनले आफ्नो प्राणको छुटकाराको निम्ति परमप्रभुलाई यसरी मोल तिरोस् र गणना गर्दा तिनीहरूमाथि कुनै विपत्ति आउने छैन। जतिजना गनिन्छन् तिनीहरूले पवित्र स्थानको सेकेलको हिसाबले आधा सेकेल दिनुपर्नेछ। 1 सेकेल 20 गेराको हुन्छ। यसरी परमप्रभुको भेटी आधा सेकेलको होस्। जतिजना 20 वर्ष र त्यसभन्दा माथिका गनिन्छन् उतिले परमप्रभुको भेटी देऊन्। जब तिनीहरूका प्राणका प्रायश्चितको निम्ति परमप्रभुको भेटी दिइन्छ, तब धनीले आधा सेकेलभन्दा बढी र गरिबले त्यसभन्दा कम नदेओस्। इजरायलीहरूबाट प्रायश्चितको पैसा लिएर भेट हुने पालका सेवाको निम्ति प्रयोग गर्नु र त्यो तिमीहरूका प्राणको प्रायश्चित गर्नलाई परमप्रभुको सामुन्ने इजरायलीहरूका निम्ति सम्झना होस्। धुनलाई बाटा। तब परमप्रभुले मोशालाई भन्नुभयो, धुनलाई काँसाको बाटा बना, त्यसको खुट्टा पनि काँसाका हुन्। त्यो भेट हुने पाल र वेदीको बीचमा राखेर त्यसमा पानी हाल्नु। त्यस पानीले हारुन र त्यसका छोराहरूले आआफ्ना हात गोडा धोउन्। जब तिनीहरू भेट हुने पालमा पस्छन् ती वेदीनेर सेवा गर्नलाई परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलि जलाउनलाई आउँछन्, तब तिनीहरूले यही पानीले हात गोडा धोउन् र तिनीहरू नमरुन्। यो हारुन र त्यसका सन्तानका निम्ति तिनीहरूका पुस्ताभरि अनन्तको विधि होस्। अभिषेकको तेल। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, तैँले असल असल मसला अर्थात् 500 सेकेल तरल मुर्र र त्यसको आधा अर्थात् 250 सेकेल दालचिनी र 250 सेकेल बोझो र 500 सेकेल तेजपात, यी सबैको नाप पवित्र स्थानको सेकेलको हिसाबले होस् र एक हिन भद्राक्षको तेल लिएर अभिषेक गर्ने पवित्र तेल बनाउनु, अर्थात् बास्ना दिने सुगन्धित मसला बनाउनेले झैँ बनाउनु। अभिषेक गर्ने त्यो पवित्र तेल होस्। भेट हुने पाल र गवाईको सन्दुक र टेबल त्यसका सबै सामान समेत र सामदान त्यसका सबै सामान समेत र धूपको वेदी, होमबलिका वेदी त्यसका सबै सामानहरू र धुने बाटा त्यसका खुट्टाहरू समेत त्यसैले अभिषेक गर्नु। यसरी यिनीहरूलाई पवित्र गर्नु र ती अति पवित्र हुन्। जुन चिजले तिनीहरूलाई छुन्छ त्यो पवित्र हुनेछ। हारुन र त्यसका छोराहरूलाई अभिषेक गरेर तिनीहरूलाई पवित्र गर्नु र तिनीहरूले पुजारी पदमा मेरो सेवा गरून्। इजरायलीहरूलाई यसो भन्नु, त्यो तिनीहरूका पुस्तौभरि मेरो निम्ति पवित्र अभिषेक तेल होस्। त्यो कोही मानिसको शरीरमा नखन्याउन् र त्यही पदार्थहरू मिसाएर त्यो जस्तै अरू तेल नबनाउनु। त्यो चाहिँ पवित्र हो र तिमीहरू त्यसलाई पवित्र ठान। जसले मिसाएर त्यो जस्तै अत्तर बनाउला र त्यसबाट पुजारी बाहेक कोही अन्य मानिसको शरीरमा लगाउला, त्यो आफ्नो मानिसहरूबाट बहिष्कृत हुनेछ। सुगन्धित धूप। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, सुगन्धित मसला, खोटो, सेक्लेट र हिङ जस्तै चोप, शुद्ध सेतो धूप समेत तौलमा बराबर लिएर त्यसको सुगन्धित मिश्रित धूप अत्तर बनाउनेले जस्तै गरी बनाउनु। त्यो नुन मिसिएको शुद्ध र पवित्र होस्। त्यसबाट केही कुटेर मसिनो पार्नु र अलिकता चाहिँ भेट हुने पालमा तसित भेट गर्ने स्थानमा गवाई पार्टीको सामुन्ने राख्नु। त्यो तिमीहरूका निम्ति अति पवित्र होस्। त्यसको मिसावट अनुसार त्यो धूप तिमीहरूले आफ्नै निम्ति नबनाउनु। त्यो तेरो नजरमा परमप्रभुको निम्ति पवित्र होस्। कसैले बास्ना मन पराएर त्यो जस्तै केही धूप बनायो भने त्यो आफ्ना मानिसहरूबाट बहिष्कृत होस्। प्रस्‍थान 31 अध्याय। बजलेल र ओहोलीआबको नियुक्ति। अनि परमप्रभुले मोशालाई भन्नुभयो, हेर, मैले यहूदाका कुलको हुरको नाति उरीको छोरो बजलेललाई चुनेको छु। मैले त्यसलाई परमेश्वरका आत्माले र सिप, दक्षता र सबै किसिमका कारिगरीको ज्ञानले परिपूर्ण पारेको छु। त्यसले सुन, चाँदी, काँसाका कलापूर्ण आकार कोर्ने र पत्थर काट्ने र जड्ने, काठ खोप्ने र सबै किसिमका कारिगरीका काम गरोस् भनेर हो। दानको कुलको अहिसामाकको छोरो ओहोलीआबलाई मैले त्यसलाई सहयोग गर्न नियुक्त गरेको छु। जे जति मैले तँलाई आज्ञा गरेको छु ती सब बनाउनलाई सबै कारिगरहरूलाई मैले दक्षता दिएको छु। अर्थात् भेट हुने पाल, गवाईको सन्दुक र त्यसमाथि हुने कृपा आसन र पालका अरू सबै सामानहरू, टेबल र त्यसका सामानहरू, शुद्ध सुनको सामदान र त्यसका सबै सामान र धूपको वेदी, होमबलिको वेदी र त्यसका सबै सामानहरू, धुने बाटा र त्यसका खुट्टाहरू, बुनेका पोसाकहरू, हारुन पुजारीको निम्ति पवित्र पोसाकहरू र त्यसका छोराहरूका पुजारी पदमा सेवा गर्ने पोसाकहरू र पवित्र स्थानको निम्ति अभिषेक गर्ने तेल र सुगन्धित धूप तिनीहरूले बनाउन्।
मैले तँलाई दिएका सबै आज्ञा अनुसार तिनीहरूले गरून्। सबात। तब परमप्रभुले मोशालाई भन्नुभयो, तैँले इजरायलीहरूलाई यसो पनि भन्नु, तिमीहरूले निश्चय मेरा सबातहरू मान्नु। तिमीहरू र मेरो बीचमा यो एउटा चिन्ह हुनेछ कि म परमप्रभु नै तिमीहरूलाई पवित्र गर्दछु भनी तिमीहरूले थाहा पाऊ। तिमीहरूले सबात मान्नु, किनभने तिमीहरूका निम्ति त्यो पवित्र हो। त्यो अपवित्र गर्ने निश्चय नै मारियोस्। जस जसले त्यस दिन केही कामकाज गर्ला त्यो आफ्ना मानिसहरूबाट बहिष्कृत हुनेछ। 6 दिनसम्म कामकाज गरियोस्, तर सातौं दिन चाहिँ विश्रामको सबात हो, जो परमप्रभुको निम्ति पवित्र हो। जस जसले सबातमा केही कामकाज गर्ला त्यो मारि नै पर्छ। इजरायलीहरूले सबात मानुन् र त्यो दिन आफ्नो सारा पुस्ताभरि अविराम करारको रूपमा मान्ने गरून्। म र इजरायलीहरूका बीचमा त्यो सदाको निम्ति एउटा चिन्ह हुनेछ, किनभने परमप्रभुले 6 दिनमा आकाश र पृथ्वी बनाउनु भयो, तर सातौं दिनमा उहाँले काम छोडेर विश्राम गर्नुभयो। परमेश्वरले मोशासित सिनै पर्वतमा कुरा गरिसक्नु भएपछि उहाँका आफ्ना औँलाले लेखेका दुई शिलापाटीहरू उहाँले तिनलाई दिनुभयो। प्रस्‍थान 32 अध्याय। सुनको बाछाको पूजा। जब मानिसहरूले मोशालाई पर्वतबाट ओर्लन बियालो गरेका देखे, तब तिनीहरू हारून कहाँ भेला भएर तिनलाई भन्न लागे, उठ्नुहोस् र हाम्रो अघि अघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोशालाई के भयो हामी जान्दैनौँ। हारूनले तिनीहरूलाई भने, तिमीहरूका पत्नीहरू र छोराछोरीहरूका कानमा भएका सुनका कुण्डलहरू फुकाली यहाँ म कहाँ ल्याऊ। तब सबै मानिसहरूले आफ्नो कानमा भएका सुनका कुण्डलहरू फुकालेर हारून कहाँ ल्याए। तिनले ती तिनीहरूका हातबाट लिएर हतियारले खोपे र ढालेर बाछाको आकारको एउटा मूर्ति बनाए। तब तिनीहरूले भने, हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यिनै हुन्। यो देखेर हारूनले बाछाकै सामु एउटा वेदी बनाए र तिनले यसो भनेर घोषणा गरे, भोलि परमप्रभुको निम्ति एउटा चाड हुनेछ। भोलिपल्ट मानिसहरू बिहानै उठेर होमबलि चढाए र मेलबलि पनि ल्याए। तब तिनीहरू खानपान गर्नलाई बसे अनि त्यसपछि मोजमा डुब्न उठे। तब परमप्रभुले मोशालाई भन्नुभयो, तल ओर्ली, किनकि तैँले मिश्रबाट निकालेर ल्याएका तेरा मानिसहरूले आफैलाई भ्रष्ट पारेका छन्। तिनीहरूलाई जुन मार्गमा हिँड्ने आज्ञा मैले दिएको थिएँ त्यसबाट तिनीहरू यति चाँडै अर्कोतिर लागेका छन्। तिनीहरूले आफ्ना निम्ति बाछाको आकारमा एउटा ढालेको मूर्ति बनाएर त्यसैलाई पुजेका छन् र त्यसैको निम्ति बलि चढाएर भनेका छन्, हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यिनै हुन्। परमप्रभुले मोशालाई भन्नुभयो, मैले यी मानिसहरूलाई देखेँ, यिनीहरू त हठी मानिसहरू रहेछन्। अब मलाई नरोक र मेरा क्रोध यिनीहरूमाथि दन्कियोस्। म यिनीहरूलाई भस्म पार्नेछु अनि तँबाट नै म एउटा ठुलो जाति बनाउनेछु। तर मोशाले परमप्रभु आफ्ना परमेश्वरलाई आग्रहपूर्वक भने, हे परमप्रभु, तपाईँले आफ्नो ठुलो सामर्थ्य र शक्तिशाली हातले मिश्रबाट निकालेर ल्याउनु भएका आफ्ना मानिसहरूमाथि तपाईँको क्रोध किन यति साह्रै जलेको छ? मिश्रीहरूले किन यसो भन्ने मौका पाउन्? कुभलो चिताएर पर्वतहरूमा तिनीहरूलाई मार्न र तिनीहरूलाई पृथ्वीबाट नाश गर्न उहाँले तिनीहरूलाई ल्याउनु भयो। तपाईँ आफ्नो भयङ्कर क्रोधलाई शान्त गर्नुहोस् र आफ्ना मानिसहरूलाई हानि गर्नदेखि आफ्नो मन बदल्नुहोस्। आफ्ना दासहरू अब्राहम, इजाक र याकुबलाई सम्झनुहोस्, जुनहरूसित तपाईँले आफ्नै नाउँमा शपथ खाएर यसो भन्नुभएको थियो, म तिमीहरूका सन्तानलाई आकाशका ताराहरू जस्तै बढाउनेछु। मैले प्रतिज्ञा गरेको यो सारा देश तिमीहरूका सन्तानलाई दिनेछु र तिनीहरू सधैँसम्म त्यसको अधिकारी हुनेछन्। तब आफ्ना मानिसहरूलाई हानि गर्नदेखि परमप्रभुले आफ्नो मन बदल्नुभयो अनि मोशा फर्केर आफ्नो हातमा गवाईका दुवै शिलापाटी लिएर पर्वतबाट ओर्ले। ती पाटीहरूमा अगाडि र पछाडि दुवैपट्टि लेखिएका थिए। ती पाटीहरू परमेश्वरका काम थिए, तिनका लेखोट परमेश्वरद्वारा खोपेर लेखिएका थिए। यहोशूले मानिसहरू चिच्याएका सुनेर मोशालाई भने, छाउनीमा त लडाईँको स्वर जस्तो पो सुनिँदैछ। मोशाले भने, यो स्वर न त जित्नेहरूको न हार्नेहरूको हो, तर म त गाउनेहरूको स्वर सुन्दैछु। छाउनीनेर आउँदा आउँदै मोसाले बाछो र नाच देखे। मोसालाई साह्रै रिस उठ्यो र तिनले ती पाटीहरू आफ्ना हातले पर्वतको फेदीमा फ्याँकेर फुटाइदिए। तब तिनीहरूले बनाएको त्यो बाछो लिएर तिनले आगोमा जलाइदिए र त्यसलाई धुलो पिठो पारेर पानीमा छरिदिए अनि तिनले इजरायलीहरूलाई त्यो पिउन लाए। त्यसपछि मोसाले हारूनलाई भने, यी मानिसहरूले तपाईँलाई के गरे र तपाईँले यिनीहरूलाई यति ठुलो पापमा लानुभयो? हारूनले जवाब दिए, हजुरको रिस ममाथि नउठोस्, तपाईँ त यी मानिसहरूलाई जान्नु नै हुन्छ, यिनीहरू कति खराबीतिर लागेका छन्। तिनीहरूले मलाई भने, हाम्रा निम्ति हाम्रो अघि अघि जानलाई देवताहरू बनाऊ, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोसालाई के भयो हामी जान्दैनौँ। तब मैले तिनीहरूलाई भने, जस जसका सुनका गहनाहरू छन् ती फुकालेर ल्याऊ। अनि तिनीहरूले मलाई सुन दिए। मैले आगोमा हालिदिएँ र यो बाछो निस्क्यो। मोसाले देखे कि मानिसहरू त छाडा भइसकेका थिए, किनकि हारूनले तिनीहरूलाई छाडा हुन दिएका थिए, यतिसम्म कि तिनीहरू आफ्ना बैरीका सामुने हाँसोको कारण बनेका थिए। तब मोसाले छाउनीको ढोकानिर उभिएर भने, जो जो परमप्रभुतर्फ छन् तिनीहरू म कहाँ यता आउन्। अनि लेबीका सारा सन्तान चाहिँ तिनी कहाँ आएर भेला भए। मोसाले तिनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू हरेकले आफ्नो आफ्नो तरवार भिरेर छाउनीको वल्लो छेउदेखि पल्लो छेउसम्म ढोका ढोकामा गएर हरेकले आफ्नो भाइ र आफ्नो मित्र र आफ्नो छिमेकीलाई मार। तब लेबीका सन्तानहरूले मोसाले भनेअनुसार गरे। त्यस दिन मानिसहरूमध्ये 3000 जति पुरुष मारिए। तब मोसाले भने, आज तिमीहरू आफ्नो छोरा र आफ्ना भाइलाई नाश गरी परमप्रभुको निम्ति अलग गरिएका छौ। आज उहाँले तिमीहरूलाई आशिष दिनुभएको छ। भोलिपल्ट मोसाले मानिसहरूलाई भने, तिमीहरूले ठुलो पाप गरेका छौ, तर अब म परमप्रभु कहाँ उक्लेर जानेछु। सायद तिमीहरूको यो पापको निम्ति म प्रायश्चित गर्न सक्छु होला। अनि मोसाले परमप्रभु कहाँ फर्की गएर यसो भने, हाय, यी मानिसहरूले कस्तो ठुलो पाप गरेका छन्। तिनीहरूले आफ्ना निम्ति सुनका देवताहरू बनाएका छन्, तापनि तपाईँले तिनीहरूको पाप क्षमा गर्नुहुन्छ होला। हुन्न भने त तपाईँले लेख्नुभएको पुस्तकबाट मेरो नाउँ निशानै मेटिदिनुहोस्। तब परमप्रभुले मोसालाई भन्नुभयो, जसले मेरो विरुद्धमा पाप गरेको छ त्यसलाई नै म आफ्नो पुस्तकबाट मेटिदिनेछु। अब जा, मैले तँलाई भनेको स्थानमा मानिसहरूलाई अगुवाई गरेर लैजा र मेरो दूत तेरो अघि अघि जानेछन्। तापनि तिनीहरूलाई सजाय दिने समय आएपछि म तिनीहरूको पापको दण्ड दिनेछु। अनि हारूनले बनाएको बाछोप्रति तिनीहरूले जे गरे त्यसैको निम्ति परमप्रभुले मानिसहरूलाई रुँडीले मार्नुभयो। प्रस्‍थान 33 अध्याय, मोसाको अन्तर्विन्ती। तब परमप्रभुले मोसालाई भन्नुभयो, मिश्रबाट ल्याएका यी मानिसहरूसँग त्यस देशमा जा जसको विषयमा तेरा सन्तानलाई दिनेछु भनेर मैले अब्राहम, इसाक र याकुबसित शपथ खाएको थिएँ। म तिमीहरूका अघि अघि एउटा दूत पठाउनेछु र कनानी, एमोरी, हित्ती, परिजी, हिब्बी र यबुसीहरूलाई धपाउनेछु। दुध र मह बग्ने त्यो देशमा जाओ, तर तिमीहरू हठी मानिस हौ, यसकारण म तिमीहरूका बीचमा हिँड्ने छैन, नत्र त बाटैमा म तिमीहरूलाई नाश गरौँला। जब मानिसहरूले यो नराम्रो समाचार सुने तब तिनीहरूले अफसोस गरे र कसैले आफ्नो गहनाहरू लगाएन, किनकि परमप्रभुले मोसालाई भन्नुभएको थियो, इजरायलीहरूलाई भन्, तिमीहरू हठी मानिस हौ, म एक क्षणको निम्ति पनि तिमीहरूका बीचमा आएँ भने म तिमीहरूलाई भस्म पार्नेछु। अब तिमीहरूले आफ्ना गहनाहरू फुकाल र तिमीहरूसित के गर्नुपर्ने हो सो म विचार गरौँला। यसैले होरेब पर्वतमा इजरायलीहरूले आफ्ना गहनाहरू फुकाले। भेट हुने पाल। मोसाले चाहिँ छाउनीदेखि बाहिर धेरै टाढामा पाल टाङ्ने गर्थे। तिनले त्यसलाई भेट हुने पाल भन्थे। परमप्रभुसित भेट गर्न चाहने प्रत्येक व्यक्ति छाउनीको बाहिर भएको त्यही भेट हुने पालमा जान्थ्यो। जब मोसा निस्केर भेट हुने पालमा जान्थे तब सबै मानिसहरू उठेर आफ्नो पालको ढोकामा खडा भई मोसा त्यस पालभित्र नपसुन्जेलसम्म तिनीतिर नै हेरिरहन्थे। जब मोसा त्यस पालभित्र पस्थे तब बादलको खाँबो ओर्लेर पालको ढोकामा खडा रहन्थ्यो। तब परमप्रभु मोसासित कुरा गर्नुहुन्थ्यो। जब मानिसहरूले बादलको खाँबो पालको ढोकामा खडा भएको देख्दथे तब तिनीहरू उठेर आफ्नो पालको ढोकामा आराधना गर्थे। परमप्रभु मोशासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्ना मित्रसित कुरा गर्दछ। तब मोशा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नुनको छोरा यहोशू त्यस पालबाट निस्कँदैनथे। मोशा र परमप्रभुको महिमा। अनि मोशाले परमप्रभुलाई भने, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को को पठाउनुहुन्छ तपाईँले मलाई थाहा दिनुभएको छैन। तपाईँले भन्नुभएको छ, म तँलाई तेरो नाउँले नै चिन्छु र तँमाथि मेरो निगाह भएको छ। यदि तपाईँका निगाह ममाथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकूँ र तपाईँको दृष्टिमा निगाह पाइरहन सकूँ। यो जाति तपाईँकै हो भनी सम्झनुहोस्। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तब मोशाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। तपाईँ हामीसितै नगएसम्म म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुन्छौँ? तब परमप्रभुले मोशालाई भन्नुभयो, तैँले भनेकै कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नाउँले नै चिनेको छु। तिनले भने, अब मलाई तपाईँको महिमा देखाउनुहोस्। उहाँले भन्नुभयो, म तेरै सामुने मेरो सारा श्रेष्ठता देखाउनेछु र तेरै सामुने परमप्रभु नाउँको घोषणा गर्नेछु। जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु। अनि उहाँले भन्नुभयो, तर तैँले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवितै रहन सक्दैन। तब परमप्रभुले भन्नुभयो, मेरो छेउमा एउटा ठाउँ छ जहाँ त एउटा चट्टानमा खडा हो। मेरो महिमा त्यहाँबाट भएर जाँदा तँलाई म त्यस चट्टानको धाँधोमा राख्नेछु र म त्यहाँबाट भएर नजाउन्जेल तँलाई मेरै हातले छोपिराख्नेछु। त्यसपछि म मेरो हात उठाउनेछु र तैँले मेरो पछिको भाग देख्नेछस्, तर मेरो अनुहार चाहिँ देखिने छैन। प्रस्‍थान 34 अध्याय। नयाँ शिलापाटी। परमप्रभुले मोशालाई भन्नुभयो, पहिलेका जस्तै ढुङ्गाका दुईवटा पाटी काटेर ले, म ती पाटीमा त्यही कुरा लेख्नेछु जो तैँले फुटाएको पहिलेको पाटीमा लेखिएका थिए। बिहानै तयार भएर सिनै पर्वतको टाकुरामा उक्लेर त मेरो सामुन्ने हाजिर हो। कोही मानिस तसँग नआओस्, न त पर्वतको कुनै भागमा देखा परोस्। कुनै भेडा बाख्रा वा गाईबस्तु त्यस पर्वतको अगाडि नचरोस्। तब मोशाले पहिलेकै जस्तो ढुङ्गाका दुईवटा पाटी काटेर परमप्रभुले आज्ञा गर्नुभएझैँ बिहान सबेरै उठी सिनै पर्वतमा उक्ले। तिनले आफ्नो हातमा ती दुईवटा शिलापाटी पनि लगे। अनि परमप्रभु बादलमा ओर्लनुभयो र तिनीसँग त्यहाँ खडा भएर उहाँले आफ्नो नाउँ परमप्रभु घोषणा गर्नुभयो। त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु, परमप्रभु टिठ्याउनमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। उहाँले हजारौँ हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता, विद्रोह र पाप क्षमा गर्नुहुन्छ, तर उहाँले दोषीलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। पिता पुर्खाका दुष्टताको दण्ड तिनीहरूका छोराछोरी, नाता नातिनी र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ। तब मोशाले हत्तपत्त भुइँतिर आफ्नो शिर निहुराएर आराधना गरे। तिनले भने, यदि मैले तपाईँको दृष्टिमा निगाह पाएको छु भने परमप्रभु बिन्ती छ, परमप्रभु नै हाम्रो साथमा हिँड्नुहोला। यिनीहरू हठी मानिस भए तापनि हाम्रा दुष्टता र पाप क्षमा गरेर हामीलाई आफ्नो निज उत्तराधिकारको रूपमा ग्रहण गर्नुहोस्। तब परमप्रभुले भन्नुभयो, हेर, तसँग म एउटा करार बाँध्छु। तेरा सारा मानिसहरूकै सामु म यस्ता आश्चर्यका कामहरू गर्नेछु जो सारा पृथ्वीमा कुनै जातिमा कहिल्यै गरिएका छैनन्। यी मानिसहरू जसका बीचमा त छस् तिनीहरूले देख्नेछन् कि म परमप्रभु तेरो लागि एउटा आश्चर्यपूर्ण काम गर्नेछु। जुन आज्ञा आज म तँलाई दिँदैछु त्यो तैँले पालन गर। हेर, म तेरो सामुन्नेबाट एमोरी, कनानी, हित्ती, परिजी, हिव्वी र यबूसीहरूलाई धपाउनेछु। होसियार बस, जुन देशमा तँ जान्छस् त्यहाँका बासिन्दाहरूसँग तैँले सन्धि नगर्नु, नत्र त उनीहरू तिमीहरूका निम्ति पासो बन्नेछन्। उनीहरूका वेदीहरू भत्काइदिनु, उनीहरूका चोखा ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिनु र उनीहरूका असेरा देवीका मूर्तिहरूलाई काटेर ढालिदिनु। तिमीहरूले अन्य कुनै देवताको पूजा नगर्नु, किनकि परमप्रभु जसको नाउँ डाही हो, डाहा गर्ने परमेश्वर नै हुनुहुन्छ। होसियार, त्यस देशका बासिन्दाहरूसित तिमीहरूले सन्धि नगर्नु, नत्र उनीहरू आफ्ना देवताहरूका पछि लागेर आत्मिक व्यभिचारी झैँ गर्दा आफ्ना देवताहरूका लागि बलि गर्दा उनीहरूले तिमीहरूलाई बोलाउनेछन् र तिमीहरूले उनीहरूका बलिदानहरू खानेछौ। जब उनीहरूका छोराछोरीहरू मध्येका कुनैले तिमीहरूले आफ्ना छोराहरूका निम्ति ल्याउला र ती छोरीहरू आफ्ना देवताहरूपछि आत्मिक व्यभिचार झैँ गर्लान्, तब तिनीहरूले तिमीहरूका छोराहरूलाई पनि त्यहाँ त्यही गर्न लाउनेछन्। तिमीहरूले आफ्ना निम्ति ढलौते मूर्तिहरू नबनाउनु, अखमिरी रोटीको चाड मान्नु। मेरो आज्ञा बमोजिम अबीब महिनाको तोकिएको समयमा 7 दिनसम्म अखमिरी रोटी खाँदै रहनु, किनभने अबीब महिनामा तिमीहरू मिश्र देशबाट निक्लेर आएका हौ। गर्भ खोल्ने सबै मेरा हुन्। तिमीहरूका पशुका सबै भाले, गाईबस्तुका र भेडा बाख्राका पहिले बियाएका मेरै हुन्। गधैनीको पहिले जन्मेको बछेडालाई पाठो दिएर छुटाउनु, त्यसलाई छुटाएनौ भने त्यसको घाँटी भाँचिदिनु। आफ्ना सबै जेठा छोराहरूलाई केही दिएर छुटाउनु। मेरो सामुन्ने कोही पनि रित्तै देखा नपरोस्। 6 दिनसम्म आफ्नो कामकाज गर्दै रहनु, तर सातौँ दिनमा चाहिँ विश्राम गर्नु। हलो जोत्ने र कटनी गर्ने समयमा पनि विश्राम गर्नु। तिमीहरूले साताहरूको चाड पहिले उब्जिएको गहुँको साथ मान्नु र वर्षको आखिरमा अन्न भित्र्याउने चाड पनि मान्नु। वर्षमा 3 पल्ट तिमीहरूका सबै पुरुषहरू इजरायलका परमप्रभु परमेश्वरको सामु देखा परुन्। म जाति जातिहरूलाई तिमीहरूका सामुबाट निकालिदिनेछु र तिमीहरूको सिमाना बढाइदिनेछु। जब तिमीहरू परमप्रभु आफ्ना परमेश्वरको सामु वर्षमा 3 पल्ट देखा परौला, तब कसैले तिमीहरूका जमिनको लोभ गर्ने छैन। मलाई चढाइने बलिको रगत खमिर हालेको केही रोटीसित नचढाउनु र निस्तार चाडको बलि मध्येको केही पनि बिहानसम्म नछोड्नु। तिमीहरूको जमिनका अगौटे फलमध्येका सबभन्दा असल फल चाहिँ परमप्रभु आफ्ना परमेश्वरको घरमा ल्याउनु। बाख्राको पाठो त्यसको माउको दुधमा नपकाऊ। तब परमप्रभुले मोशालाई भन्नुभयो, यी कुरा लेख, किनकि यी नै कुरा बमोजिम तँ र इजरायलसित मैले करार बाँधेको छु। मोशा त्यहाँ परमप्रभुसित 40 दिन र 40 रात रहे। तिनले न त रोटी खाए न पानी पिए। तिनले ती शिलापाटीहरूमा त्यस करारका वचन अर्थात् ती 10 आज्ञाहरू लेखे। मोशाको अनुहार उज्जवल भएको। जब मोशा गवाईका ती दुई शिलापाटी आफ्नो हातमा लिएर सिनै पर्वतबाट ओर्ले र आए, तब परमेश्वर तिनीसित कुरा गर्नुभएकोले आफ्नो अनुहार चम्कदैछ भन्ने कुरो मोशालाई थाहा थिएन। जब हारून र सारा इजरायलीहरूले मोशालाई देखे, तब तिनका अनुहार चम्केको तिनीहरूले देखे र तिनको नजिक आउन तिनीहरू डराए। तर मोशाले तिनीहरूलाई बोलाए र समुदायका सारा नायकीहरू समेत हारून तिनी कहाँ फर्केर आए अनि मोशाले तिनीहरूसित कुरा गरे। त्यसपछि सारा इजरायलीहरू पनि नजिक आए अनि जे परमप्रभुले तिनलाई सिनै पर्वतमा भन्नुभएको थियो ती सबै तिनले तिनीहरूलाई आज्ञाको रूपमा सुनाए। जब मोशाले तिनीहरूसित कुरा गरिसके, तब तिनले आफ्नो अनुहारमा एउटा घुम्टो हाले। तर जब मोशा परमप्रभुको सामुन्ने उहाँसित कुरा गर्न जान्थे, तब बाहिर ननिस्कुन्जेल त्यो घुम्टो उतार्थे। जे आज्ञा तिनले पाउँथे त्यो तिनले बाहिर आएर इजरायलीहरूलाई सुनाउँथे। इजरायलीहरूले मोशाको अनुहार चम्केको देख्दथे। तब मोशाले परमप्रभुसित कुरा गर्नलाई भित्र नपसुन्जेल त्यो घुम्टो आफ्नो अनुहारमा फेरि लगाउँथे। प्रस्‍थान 35 अध्याय सबात दिनको विधि। मोशाले इजरायलीहरूका सारा समुदायलाई भेला गराएर तिनीहरूलाई भने, परमप्रभुले आज्ञा गर्नुभएका तिमीहरूले गर्नुपर्ने कुरा यिनै हुन्। 6 दिनसम्म काम गरियोस्, तर सातौं चाहिँ दिन तिमीहरूका निम्ति पवित्र हो, त्यो परमप्रभुको निम्ति सबात हो। कसैले त्यस दिन काम गर्यो भने त्यो मारियोस्। तिनीहरूका कुनै घरमा पनि शब्बाथमा आगो नफुक्नु। पवित्र वासस्थानको लागि सामग्री। मोशाले इजरायलीहरूका सारा समुदायलाई यसो भने, परमप्रभुले आज्ञा गर्नुभएको कुरा यही हो, आफ्ना बीचबाट परमप्रभुको निम्ति भेटी ल्याओ। राजी खुसीसँग दिन चाहनेले परमप्रभुको भेटीको रूपमा यी कुरा ल्याओस्: सुन, चाँदी र काँसा, निलो, बैजनी, रातो धागो र मसिनो सुती कपडा र बाख्राको भुत्ला, रातो रङले रङ्गाएको भेडाका छाला, सिलका छाला र बबुल काठ, प्रकाशको निम्ति तेल र अभिषेक गर्ने तेलको निम्ति र सुगन्धित धूपको निम्ति मसला, एपोत र छाती पातामा जड्नका निम्ति अनिक्स र अरू मणिहरू। तिमीहरू मध्येका जति निपुण छन् तिनीहरू सबै आएर परमप्रभुले आज्ञा गर्नुभएका सबै कुरा बनाउन्। पवित्र वासस्थान र त्यसको पाल, पालका छत, अङ्कुशेहरू, फल्याकहरू, बारहरू, खम्बाहरू र आधारहरू, सन्दुक र त्यसका डन्डाहरू, कृपा आसन र छेक्ने पर्दा, टेबिल र त्यसका डन्डाहरू र त्यसका सबै पात्राहरू र उपस्थितिको रोटी, बत्तीको निम्ति सामदान र त्यसका दियाहरू र बत्तीको निम्ति तेल, धूपको वेदी र त्यसका डन्डाहरू, अभिषेक गर्ने तेल, सुगन्धित धूप, पवित्र वासस्थानको ढोकाका पर्दा, होमबलिको वेदी र त्यसका काँसाको जाली, त्यसका डन्डाहरू र सबै पात्रहरू, काँसाको धुने बाटा, त्यसका खुट्टा समेत, चोकका पर्दाहरू र त्यसका खम्बाहरू र त्यसका आधारहरू, चोकको मूल ढोकाको निम्ति पर्दा, पवित्र वासस्थान र चोकका किलाहरू र तिनका डोरीहरू, पवित्र स्थानमा सेवा गर्नका निम्ति बुनेका पोसाकहरू, हारून पुजारीको निम्ति पवित्र पोसाकहरू र पुजारीको काममा सेवा गर्नलाई तिनका छोराहरूका पोसाकहरू। तब इजरायलका सारा समुदाय मोशाको सामुबाट बिदा भए। जसका हृदय प्रेरणाले भरिए र जसका मन इच्छुक भए तिनीहरूले भेट हुने पालको काम, त्यसका सबै सेवाका काम र पवित्र पोसाकको निम्ति परमप्रभुको लागि भेटी ल्याए। राजी खुसी मन भएका पुरुष र स्त्री दुवैले सबै किसिमका सुनका गहना ल्याए, पिन, कुण्डल, औँठी र सिङ्गरका सामानहरू। तिनीहरूले आफ्ना सुन परमप्रभुलाई डोल्याउने भेटीको रूपमा चढाए, जससँग निलो, बैजनी, रातो धागो, मसिनो सुती कपडा, बाख्राका भुत्ला, रातो रङ रङ्गाएका भेडाका छालाहरू र सिलका छालाहरू थिए, ती ल्याए। चाँदी र काँसाका भेटी चढाउने सबैले परमप्रभुको निम्ति भेटीको रूपमा ल्याए। जस जसका सेवाको कुनै कामको निम्ति बबुल काठ थियो त्यो तिनीहरूले ल्याए। आफ्नो हातले कातेका निलो, बैजनी, रातो धागो र मसिनो सुती कपडा हुने निपुण स्त्रीहरूले ती ल्याए। राजी खुसीसँग गर्न चाहने र दक्षता भएका स्त्रीहरूले बाख्राका भुत्ला काते। नायकहरूले एपोत र छातीपातामा जड्नका निम्ति अनिक्स र अरू मणिहरू ल्याए। बत्ती, अभिषेक गर्ने तेल र सुगन्धित धूपको निम्ति मसला र तेल ल्याए। परमप्रभुले मोशाद्वारा आज्ञा गर्नुभएका सबै कामका निम्ति मनमा इच्छुक भएका इजरायलीहरूका हरेक स्त्री र पुरुषले राजी खुसीका भेटी ल्याए। तब मोशाले इजरायलीहरूलाई भने, हेर, परमप्रभुले यहूदाको कुलको हुरका नाति उरीका छोरा बजलेललाई बोलाउनु भएको छ। उहाँले तिनलाई परमेश्वरको आत्माले सिप, दक्षता र सबै किसिमका कारिगरीको ज्ञानले परिपूर्ण पार्नु भएको छ। तिनले सुन, चाँदी, काँसामा कलापूर्ण आकार कोर्ने र पत्थर काट्ने र जड्ने, काठ खोप्ने र सबै किसिमका कारिगरीका काम गरून् भन्ने ध्येयले हो। तिनले र दानका कुलका अहिसामाकका छोरा ओहोलीआबले अरूहरूलाई सिकाउन् भनेर उहाँले तिनीहरूलाई प्रेरणा दिनुभएको छ। तिनीहरूले सबै किसिमका शिल्पकारी चित्र बनाउने काम, निलो, बैजनी, रातो धागो र मसिनो सुती कपडामा बुट्टा भर्ने र बुन्ने काममा सबै किसिमका शिल्पकारी र कलाकारका निपुण काम गरून् भनी तिनीहरूलाई उहाँले दक्षताले परिपूर्ण पार्नु भएको छ। प्रस्‍थान 36 अध्याय। पवित्र स्थानका सरसामानको तयारी। यसैले बजलेल, ओहोलीआब र प्रत्येक निपुण मानिस जसलाई यो पवित्र स्थान बनाउने काम गर्न परमप्रभुले ज्ञान र दक्षता दिनुभएको छ, तिनीहरू सबैले परमप्रभुले आज्ञा गर्नुभएअनुसार काम गरून्। तब बजलेल, ओहोलीआब र परमप्रभुले दक्षता र काम गर्नलाई प्रेरणा दिनुभएका सबै मानिसहरूलाई मोशाले बोलाए। इजरायलीहरूले पवित्र स्थानको निर्माण कार्यको निम्ति जे जे ल्याएका थिए ती सबै भेटी तिनीहरूले मोशाको हातबाट लिए। मानिसहरूले बिहानै पछि स्वेच्छाले अरू पनि भेटी ल्याउँथे। पवित्र स्थानका काम गर्ने सबै निपुण मानिसहरू आआफ्नो काम छोडेर मोशा कहाँ आए र तिनीहरूले मोशालाई भने, परमप्रभुले बनाउनलाई आज्ञा गर्नुभएको कामको निम्ति चाहिएको भन्दा पनि औधी ज्यादा सामानहरू मानिसहरूले ल्याउँदैछन्। तब मोशाले आज्ञा गरे र तिनीहरूले छाउनीभरि यो घोषणा गर्न लागे, पवित्र स्थानका भेटीको निम्ति अब कुनै पुरुष वा स्त्रीले अरू केही थोक नबनाओस्। यसरी मानिसहरूलाई अझै सामान ल्याउन मनाही गरियो, किनकि निर्माण कार्यको निम्ति तिनीहरू कहाँ चाहिएको भन्दा ज्यादा सामान थियो। पवित्र वासस्थान। काम गर्नेहरूमा जतिजना निपुण थिए तिनीहरूले 10वटा पर्दा भएको पवित्र वासस्थान बनाए। ती पर्दा मसिनो गरी बाटेका सुती कपडाका र निलो, बैजनी र रातो धागोका सिपालु शिल्पकारले बनाएका करूबहरू भएका थिए। हरेक पर्दाको लम्बाइ 28 हात र चौडाइ 4 हातको थियो। सबै पर्दाको नाप एकै थियो। तिनीहरूले 5 पर्दा एक अर्कोसित गाँसे, अर्का 5वटा पर्दा पनि एक अर्कोसित गाँसे। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा तिनीहरूले निलो सुर्काउनी बनाए। दोस्रो गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि त्यसै गरे। एउटा पर्दामा तिनीहरूले 50वटा सुर्काउने बनाए र अर्को गाँसिएको भागको पल्लो पर्दामा पनि तिनीहरूले 50वटा सुर्काउने बनाए। ती सुर्काउनेहरू एक दोस्रोका सामुन्ने थिए। तिनीहरूले सुनका 50वटा अङ्कुशे बनाएर पर्दाका दुई भाग एका अर्कासँगै जोडे। यसरी पवित्र वासस्थान एउटै भयो। पवित्र वासस्थान माथिका पालको निम्ति तिनीहरूले बाख्राको भुत्लाका 11वटा पर्दाहरू बनाए। हरेक पर्दाको लम्बाइ 30 र चौडाइ 4 हातको थियो। ती 11वटा पर्दा एउटै नापका थिए। तिनीहरूले 5वटा पर्दा एकसाथ र 6वटा पर्दा एकसाथ जोडे। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा तिनीहरूले 50वटा सुर्काउने बनाए। अर्को गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि तिनीहरूले 50वटा सुर्काउने बनाए। फेरि तिनीहरूले त्यो पाल जोडेर एउटै पार्नका निम्ति काँसाका 50वटा अङ्कुशे बनाए। पालको निम्ति तिनीहरूले रातो रङले रङ्गाएको भेडाका छालाहरूको एउटा छत बनाए र त्यसमाथि सिलका छालाहरूको अर्को एउटा छत बनाए। तिनले पवित्र वासस्थानको निम्ति बबुल काठका फल्याकहरू ठाडो ठाडो बनाए। हरेक फल्याकको लम्बाइ 10 हात र चौडाइ 1 हात आधाको थियो। हरेक फल्याकमा दुई दुईवटा चोसा एक अर्कोका सामुन्ने राखिएको थियो। यस्तै किसिमले तिनीहरूले पवित्र वासस्थानका सबै फल्याकहरू बनाए। तिनीहरूले पवित्र वासस्थानको दक्षिण भागको निम्ति 20वटा फल्याक र 20वटा फल्याकका मुनतिर चाँदीका 40वटा आधार बनाए। एक फल्याकको मुनतिर 2 आधार र हरेक चोसो मुनि एउटा आधार। अर्कोतिर अर्थात् पवित्र वासस्थानको उत्तरपट्टि तिनीहरूले 20वटा फल्याक र तिनका निम्ति चाँदीका 40वटा आधार बनाए। हरेक फल्याकको मुनतिर 2वटा आधार। पवित्र वासस्थानको पश्चिमतिर टाढाका भागको निम्ति तिनीहरूले 6वटा फल्याक बनाए। पवित्र स्थानका टाढाका कुनाहरूको निम्ति तिनले 2वटा फल्याक बनाए। ती दुई कुनाका फल्याकहरू तलदेखि माथिसम्म दोबर खप्टिएका थिए। यसरी ती एउटै मुन्द्रामा जोडिएका थिए। यसै गरी तिनीहरूले ती दुई एकनास बनाए। जम्मा 8वटा फल्याक भए र तिनका निम्ति चाँदीका 16वटा आधार बनाइए। एक एक फल्याकको मुनतिर दुई दुईवटा आधार थिए। तिनीहरूले बबुल काठका बारहरू बनाए। पवित्र वासस्थानको एकापट्टिका फल्याकहरूका निम्ति 5वटा बार र अर्कोपट्टिका फल्याकहरूका निम्ति 5वटा बार र पश्चिमतिर टाढाको भागका फल्याकहरूको निम्ति 5वटा बार। तिनीहरूले फल्याकहरूका बीचमा हुने बार चाहिँ एक छेउबाट अर्को छेउसम्म पुग्ने बनाए। तिनीहरूले ती फल्याकहरू सुनले मोहरे र बारहरू पक्रनका निम्ति सुनका मुन्द्राहरू बनाए। ती बारहरू पनि तिनीहरूले सुनले मोहरे। तिनीहरूले निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको एउटा छेक्ने पर्दा बनाए। त्यो निपुण शिल्पकारको काम भएका करूबहरू भएको थियो। तिनीहरूले त्यसको निम्ति बबुल काठका 4वटा खम्बाहरू बनाएर सुनले मोहरे। तिनका अङ्कुशेहरू सुनका थिए। तिनीहरूले तिनका निम्ति चाँदीका चारवटा आधारहरू बनाए। तिनीहरूले पालको ढोकाको निम्ति निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बुट्टा भर्नेको काम भएको एउटा पर्दा बनाए। तिनीहरूले त्यसको पाँचवटा खम्बा तिनका अङ्कुशेहरू समेत बनाए। तिनीहरूले खम्बाका टुप्पा र तिनका फिता सुनले मोहरे र तिनका पाँचवटा आधार काँसाको बनाए। प्रस्‍थान 37 अध्याय। गवाईको सन्दुक। बजलेलले बबुल काठको सन्दुक बनाए। त्यसको लमाई 2 हात आधा, चौडाइ 1 हात आधा र उचाइ 1 हात आधाको थियो। तिनले त्यसको भित्र र बाहिर निखुर सुनले मोहरे र त्यसका वरिपरि सुनको बिट बनाए। तिनले त्यसको निम्ति सुनका चारवटा मुन्द्रा ढाले र ती त्यसका चार खुट्टामा लगाए, दुईवटा मुन्द्रा एकातिर र दुईवटा मुन्द्रा अर्कोतिर। तब तिनले बबुल काठका डन्डाहरू बनाएर ती सुनले मोहरे। तिनले ती डन्डाहरू सन्दुकका दुवैतिर भएका मुन्द्राहरूमा त्यो बोक्नका निम्ति हाले। तिनले निखुर सुनको एउटा कृपा आसन बनाए। त्यसको लम्बाइ 2 हात आधा, चौडाइ 1 हात आधाको थियो। पिटेको सुनका दुईवटा करूबहरू तिनले बनाए। ती तिनले कृपा आसनका दुवै किनारमा बनाए, एउटा करूब एक किनारमा र अर्को करूब अर्को किनारमा। ती दुई करूबहरू र कृपा आसन एउटै टुक्रा सुनबाट त्यसका दुवै किनारमा बनाए। ती करूबहरूले आफ्ना आफ्ना पखेटा माथितिर फिजाएर पखेटाले कृपा आसनमाथि छाया पारेका थिए। तिनीहरूका मुख चाहिँ आम्ने सामने कृपा आसनतिर फर्केका थिए। टेबल। तिनले बबुल काठको टेबल बनाए। त्यसको लम्बाइ 2 हात, चौडाइ 1 हात र उचाइ 1 हात आधाको थियो। तिनले त्यो निखुर सुनले मोहरे र त्यसका चारैतिर सुनको बिट बनाए। तिनले त्यसका चारैतिर 4 अङ्गुल चौडा भएको एउटा घेरो बनाए र घेरोका चारैतिर सुनको बिट लगाए। टेबलको निम्ति तिनले सुनका चारवटा मुन्द्रा ढालेर बनाए र ती मुन्द्राहरू त्यसका चार खुट्टा भएका चारै कुनामा लगाए। ती मुन्द्राहरू टेबल बोक्ने डन्डाहरूका निम्ति ठाउँ हुनलाई घेरेको छेउमा थिए। तिनले टेबल बोक्नलाई ती डन्डाहरू बबुल काठका बनाएर तिनलाई सुनले मोहरे। तिनले टेबलका सामानहरू अर्थात् थालहरू, धूपदानहरू, कचौराहरू र अर्घ खन्याउनका निम्ति करुवाहरू सबै निखुर सुनको बनाए। सामदान। तिनले निखुर सुनलाई पिटेर सामदान बनाए। त्यसका आधार, डन्डा, फुल जस्ता कचौरा, कोपिला र फुलहरू सबै त्यही एउटै टुक्राबाट बनाए। त्यसका 6वटा हाँगा बाहिरतिर निस्केका थिए। 3वटा हाँगा सामदानको एकातिर र 3वटा हाँगा अर्कोतिर। एउटा हाँगामा हाडे बदामका फुल जस्ता 3 कचौरा र साथै कोपिला र फुलहरू थिए। अर्को हाँगामा पनि 3वटा कचौराहरू थिए। सामदानबाट निस्केका ती 6वटा हाँगा एउटै किसिमका थिए। सामदानमा हाडे बदामका फुल जस्ता 4वटा कचौरा आफ्नो आफ्नै कोपिला र फुल समेत थिए। सामदानबाट निस्केका 6वटा हाँगामध्ये पहिलो जोडी हाँगामुनि एउटा कोपिला, दोस्रो जोडी हाँगामुनि दोस्रो कोपिला र तेस्रो जोडी हाँगामुनि तेस्रो कोपिला थिए। सामदान त्यसका कोपिला र हाँगाहरू निखुर सुनको एउटै टुक्राबाट ढालिएका थिए। तिनले त्यसका 7वटा दियाहरू र त्यसका सलेदोका चिम्टा र त्यसका मोसोदानी निखुर सुनका बनाए। तिनले सामदान र त्यसका सबै पात्रहरू एक तोरा निखुर सुनका बनाए। धूपको वेदी। तिनले बबुल काठको धूप वेदी बनाए। त्यसको लम्बाइ 1 हात र चौडाइ 1 हातको थियो। त्यो वर्गाकार थियो र त्यसको उचाइ 2 हातको थियो। त्यसका सिङहरू त्यही एउटै टुक्रा काठकै थिए। तिनले त्यसका माथिल्लो र चारैतिरका पाटाहरू त्यसका सिङहरू समेत निखुर सुनले मोहरे र त्यसको निम्ति वरिपरि सुनको एउटा बिट बनाए। त्यो बोक्ने डन्डाहरूका निम्ति घर हुनलाई तिनले त्यसको बिटमुनि वेदीका दुवै पाटामा सुनका दुईवटा मुन्द्रा बनाएर त्यसका दुईतिर लगाए। डन्डाहरू बबुल काठका बनाएर ती तिनले सुनले मोहरे। तिनले अभिषेक गर्ने पवित्र तेल र अत्तर बनाउनेले जस्तै सुगन्धित शुद्ध धूप बनाए। प्रस्‍थान 38 अध्याय।
होमबलिको वेदी। तिनले बबुल काठको होमवेदी बनाए। त्यसको लम्बाइ 5 हात, चौडाइ 5 हात, वर्गाकार र त्यसको उचाइ 3 हातको थियो। त्यसका चारै कुनामा तिनले सिङहरू बनाए। ती सिङ र वेदी त्यही एउटै टुक्राका थिए र तिनले त्यो काँसाले मोहरे। तिनले वेदीका सबै पात्रहरू, भाँडाहरू, बेल्चाहरू, छर्कने बाटाहरू, मासु उठाउने काँटाहरू र आगो राख्ने पात्रहरू काँसाका बनाए। वेदीको निम्ति त्यसको मुनतिर चारैतिर बिटमुनि त्यसको बीचसम्मै पुग्ने काँसाका जालीको एउटा झिझा तिनले बनाए। त्यस काँसाका झिझाका चार कुनाका निम्ति डन्डाहरूको घर हुनलाई तिनले चारवटा मुन्द्रा ढाले। डन्डाहरू बबुल काठका बनाएर तिनले ती काँसाले मोहरे। ती डन्डाहरू वेदीका किनाराका मुन्द्राहरूमा त्यो बोक्नलाई हाले। तिनले ती फल्यागबाट त्यो खोक्रो बनाए। तिनले भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूका ऐनाबाट काँसाका धुने भाँडा र त्यसका खुट्टा बनाए। चोक। तब तिनले चोक बनाए। त्यसको दक्षिण भागको लम्बाइ 100 हातको थियो र त्यसको मसिनो गरी बाटेको सुती कपडाका पर्दाहरू थिए। तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै काँसाका थिए। खम्बाका अङ्कुशेहरू र तिनका फिताहरू चाहिँ चाँदीका थिए। उत्तरका भागको निम्ति पनि 100 हात लामा पर्दाहरू स्थिर र तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै थिए, सबै काँसाका। तब खम्बाहरूका अङ्कुशे र फिताहरू चाहिँ चाँदीका थिए। पश्चिमतर्फको निम्ति 50 हातका पर्दाहरू थिए। तिनका खम्बाहरू 10वटा र आधारहरू 10वटै थिए, तर खम्बाहरूका अङ्कुशे र फिताहरू चाँदीका थिए। पूर्व वा सूर्योदयतर्फको चौडाइ 50 हातको थियो। मूल ढोकाको एकातर्फको निम्ति 15 हातका पर्दाहरू थिए। तिनका खम्बाहरू 3वटा र आधारहरू पनि 3वटै थिए। अर्को तर्फको निम्ति यस्तै थियो। चोकको ढोकाको दायाँ र बायाँ 15-15 हातका पर्दाहरू थिए। तिनका खम्बाहरू 3वटा र तिनका आधारहरू 3वटै थिए। चोकका चारैपट्टि सबै पर्दाहरू मसिनो गरी बाटेका सुती कपडाका थिए। खम्बाका आधारहरू काँसाका थिए, तर खम्बाका अङ्कुशे र फिताहरू चाहिँ चाँदीका थिए। तिनका टुप्पाहरू चाँदीले मोहरिएका थिए। चोकका सबै खम्बाहरूका फिताहरू चाँदीका थिए। चोकको मूल ढोकाको पर्दा बुट्टा हाल्नेको काम भएको निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बनाएको थियो। त्यसको लम्बाइ 20 हात र उचाइ चोकका पर्दाको बराबर 5 हातको थियो। तिनका खम्बाहरू 4वटा र तिनका काँसाका आधारहरू 4वटै थिए। तिनका अङ्कुशे र फिताहरू चाँदीका थिए र तिनका टुप्पाहरू पनि चाँदीले मोहरिएका थिए। पवित्र वासस्थान र त्यसको वरिपरिको चोकका सबै किलाहरू काँसाका थिए। निर्माणको निम्ति सामानहरू। पवित्र वासस्थान अर्थात् गवाईका मण्डपको निम्ति चलाएका सामानको जुन गन्ती मोशाको आज्ञा बमोजिम हारून पुजारीका छोरा इतामारद्वारा लेबीहरूले गरेका थिए, त्यसको वर्णन यही हो। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए बमोजिम यहूदाको कुलका हुरका नाति उरीका छोरा बजलेलले सबै थोक बनाए। तिनीसित दानको कुलका अहिसामाकका छोरा ओहोलीआब थिए, जो शिल्पकारको काम गर्न, आकारहरू बनाउन र निलो, बैजनी, रातो धागो र मसिनो सुती कपडामा बुट्टा भर्न सिपालु थिए। पवित्र स्थानका सबै कामका निम्ति डोलाउने बलिको जम्मै सुन पवित्र स्थानको सेकेलको हिसाब अनुसार 29 तोरा र 730 सेकेलको थियो। समुदायमा गन्ती भएका मानिसहरूका चाँदी पवित्र स्थानको सेकेलको हिसाब अनुसार 100 तोडा र 1775 सेकेलको थियो। जतिजना 20 वर्ष र त्यसभन्दा बढी उमेरका मानिसहरूमा गनिएका थिए, ती 6,03,550 मानिसहरू हरेकबाट एक एक बेका अर्थात् पवित्र स्थानको सेकेलको हिसाबले आधा सेकेल थियो। 100 तोडा चाहिँ पवित्र स्थान र पर्दाका आधारहरू ढाल्नका निम्ति थियो। सब आधारहरूमा 100 तोडा थियो, एक आधारको निम्ति एक तोडा। ती 1775 सेकेलबाट तिनीहरूले टुप्पाहरूका निम्ति अङ्कुशे बनाए, तिनका टुप्पाहरू मोहरे र तिनका निम्ति फिताहरू बनाए।
डोलाइने बलिको काँसा 70 तोडा र 2400 सेकेलको थियो। तिनैबाट तिनीहरूले भेट हुने पालको ढोकाको निम्ति आधारहरू, काँसाको वेदी र त्यसका काँसाको झिझा र वेदीका सबै सामान र चारैतर्फको चोकका आधारहरू र चोकको मूल ढोकाका आधारहरू र पवित्र वासस्थानका सबै किलाहरू र चोकका चौतर्फका सबै किलाहरू बनाए। प्रस्‍थान 39 अध्याय। पुजारीको पोसाक र एपोद। पवित्र स्थानका सेवाको निम्ति तिनीहरूले निलो, बैजनी, रातो रङको धागोबाट बुनेका कपडाहरू र हारूनको निम्ति परमप्रभुले मोशालाई आज्ञा गर्नुभए बमोजिम पवित्र पोसाकहरू बनाए। एपोद चाहिँ तिनीहरूले सुनको र निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बनाए। तिनीहरूले सुन पिटेर पतला पाताहरू काटेर तारहरू बनाए। ती निलो, बैजनी, रातो धागो र मसिनो सुती कपडामा मिलाउनलाई सिपालु शिल्पकारको काम भएको थियो। एपोदको निम्ति तिनीहरूले त्यसका दुई छेउमा गाँसेका दुई काँधे बन्धनहरू बनाए। त्यसमाथि भएको खुब राम्रोसँग बुनेका कमरपेटी एपोदसँग एउटै टुक्राको र त्यस्तै काम भएको सुनको र निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको थियो, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। तिनीहरूले सुनका मणिघरहरूमा अनिक्सहरू जडे र इजरायलका छोराहरूका नाम छापमा झैँ त्यसमा लेखे। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए बमोजिम तिनीहरूले एपोदका काँधे बन्धनहरूमा इजरायलका छोराहरूका निम्ति सम्झनाको मणि हुनलाई ती लगाए। छातीपाता। तिनीहरूले एपोदको काम जस्तै सिपालु शिल्पकारको कामको छातीपाता सुनको र निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेका कपडाको बनाए। त्यो वर्गाकार र दोबर पट्याइएको थियो। त्यो एक बिता लामो र एकै बिता चौडा थियो। त्यसमा मणिहरूका चार लहर गरी मणि जडे। पहिलो लहर मानिक, पुष्पराज र बेरुजको थियो। दोस्रो लहर फिरोजा, नील र पन्नाको थियो। तेस्रो लहर लालमणि, हाकिक र कटेलाको थियो अनि चौथो लहर पीतमणि, अनिक्स र बिलौरको थियो। यी सबै सुनका मणिघरहरूमा जडिएका थिए। ती मणिहरू इजरायलका छोराहरूका नाउँ अनुसार 12वटा थिए। हरेकमा छापमा खोपे झैँ 12 कुलमध्ये एउटाको नाउँ थियो। तिनीहरूले छातीपाताको लागि डोरी जस्तो बाटेको निखुर सुनका सिक्रीहरू बनाए। सुनका दुई मणिघरहरू र सुनका दुईवटा मुन्द्रीहरू बनाएर दुवै मुन्द्री छाती पाताका दुवै कुनामा लगाए। सुनका दुईवटा सिक्री छाती पाताका छेउ छेउमा भएका ती दुई मुन्द्रीमा लगाए। दुवै सिक्रीका अर्का दुई छेउ चाहिँ ती दुवै मणिघरमा जोडेर एपोदका काँधे बन्धनमा अगाडिपट्टि लगाए। तिनीहरूले सुनका दुईवटा मुन्द्री बनाएर छाती पाताका अर्का दुवै कुनामा एपोदतिर भित्रपट्टि बिटमा लगाए। तिनीहरूले सुनका अझ दुईवटा मुन्द्री बनाएर एपोदको अगाडिपट्टि दुवै काँधे बन्धनका मुनिबाट र एपोदको कमरपेटी माथिको सिउनीनेर लगाए। छाती पाता चाहिँ त्यसका मुन्द्रीहरूद्वारा एपोदका मुन्द्रीहरूमा निलो फिताले कमरपेटीमा बाँधे कि त्यो एपोददेखि सर्न नपाओस्, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। अनि तिनीहरूले एपोदको सम्पूर्ण अलखा निलो रङको बुनेको कपडाको बनाए। त्यसको बीचमा कठालोको प्वाल जस्तो अलखाको प्वाल बनाए र त्यो नच्यातिनका निम्ति प्वालको वरिपरि बिट बुनिदिए। त्यसको तलको फेरोमा चाहिँ निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाका दारिमहरू बनाए। निखुर सुनका घन्टीहरू बनाएर ती तलको फेरोमा वरिपरि दारिमका बीच बीचमा तिनीहरूले लगाए। सेवा गर्दा लगाउने अल्खाको तलको फेरोमा एउटा घन्टी र फेरि एउटा दारिम पर्ने गरी वरिपरि लगाए, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। हारून र तिनका छोराहरूका निम्ति बुनेका मसिनो सुती कपडाका लबेदाहरू र मसिनो सुती कपडाका फेटा र सुती कपडाका अरू फेटाहरू र मसिनो सुती कपडाका भित्री वस्त्र तिनीहरूले बनाए। अनि तिनीहरूले मसिनो गरी बाटेका सुती कपडाको र निलो बैजनी रातो धागोको बुट्टा भर्नेको काम भएको पटुका बनाए, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। तिनीहरूले पाता अर्थात् पवित्र मुकुट निखुर सुनको बनाए र त्यहाँ छापको खोपाई झै यी कुरा खोपे, परमप्रभुको निम्ति पवित्र। तिनीहरूले त्यो निलो फिताले फेटामा लगाउनलाई बाँधे, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। मोशाले पवित्र वासस्थानको काम हेरेका। यसरी भेट हुने पाल अर्थात् पवित्र वासस्थानका सबै काम समाप्त भए। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए झैँ इजरायलीहरूले गरे। तब तिनीहरूले मोशाका पवित्र वासस्थान ल्याए, पाल र त्यसका सारा सामानहरू समेत, त्यसका अङ्कुशीहरू, फल्याकहरू, बारहरू, खम्बाहरू, आधारहरू, रातो रङले रङ्गाएको भेडाका छालाहरूको छत, सिलका छालाहरूको छत, छेक्ने पर्दा, गवाईको सन्दुक र त्यसका डन्डाहरू र कृपा आसन, टेबल र त्यसका सबै सामानहरू र उपस्थितिको रोटी, निखुर सुनको सामदान र त्यसका दियाहरू र त्यसका सबै सामानहरू र प्रकाशको निम्ति तेल, सुनको वेदी, अभिषेक गर्ने तेल, सुगन्धित धूप, पालको ढोकाको निम्ति पर्दा, काँसाको वेदी, त्यसको काँसाको झिझा, त्यसका डन्डाहरू र त्यसका सबै सामानहरू, पानीको बाटा र त्यसका खुट्टा, चोकका पर्दाहरू, त्यसका खम्बाहरू र आधारहरू, चोकको ढोकाको पर्दा, त्यसका डोरीहरू र किलाहरू र भेट हुने पाल, पवित्र वासस्थानको निम्ति सेवाका सबै सामान, पवित्र स्थानमा सेवाका कामको निम्ति बुनेका पोसाकहरू, हारुन पुजारीका पवित्र पोसाक र पुजारी पदमा सेवा गर्नका निम्ति तिनका छोराहरूका पोसाकहरू। परमप्रभुले मोशालाई दिनुभएका आज्ञा बमोजिम सबै काम इजरायलीहरूले गरे। तब मोशाले ती कामहरू हेरे र जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो तिनीहरूले त्यस्तै नै गरेका थिए। अनि मोशाले ती सबैलाई आशीर्वाद दिए। प्रस्‍थान 40 अध्याय। पवित्र स्थानको स्थापन। तब परमप्रभुले मोशालाई भन्नुभयो, पहिलो महिनाको पहिलो दिन भेट हुने पाल अर्थात् पवित्र वासस्थान खडा गर्नु, त्यसमा गवाहीको सन्दुक राखेर त्यसलाई पर्दाले छेक्नु, टेबलभित्र ल्याएर त्यसमाथि हुने थोकहरू सजाउनु र सामदानभित्र ल्याएर त्यसमा दियाहरू मिलाउनु, गवाहीको सन्दुकको सामुन्ने सुनको धूपवेदी राख्नु र पवित्र वासस्थानको ढोकाको पर्दा लाउनु। भेट हुने पाल अर्थात् पवित्र वासस्थानको ढोकाको सामु होमबलिको वेदी राख्नु। त्यसपछि भेट हुने पाल र वेदीको बीचमा बाटा राखेर त्यसमा पानी हाल्नु अनि चोकको घेरा वरिपरि खडा गर्नु र चोकको ढोकाको पर्दा टाङ्नु। अभिषेक गर्ने तेल लिएर पवित्र वासस्थान र त्यसमा भएका सबै थोकलाई अभिषेक गर्नु र त्यसलाई र त्यसका सबै सामान पवित्र गर्नु, अनि त्यो पवित्र हुनेछ। तब होम बलिको वेदी त्यसको सबै सामान समेत अभिषेक गरेर त्यसलाई पवित्र गर्नु र त्यो अति पवित्र हुनेछ। बाटा र त्यसका खुट्टा अभिषेक गरेर पवित्र गर्नु। त्यसपछि हारुन र त्यसका छोराहरूलाई भेट हुने पालको ढोकामा ल्याएर तिनीहरूलाई पानीले नुहाउनु अनि हारुनलाई पवित्र पोसाक पहिराएर त्यसलाई अभिषेक गर्नु र त्यसले पुजारी पदमा मेरो सेवा गरोस्। त्यसलाई पवित्र गर्नु। त्यसका छोराहरूलाई ल्याएर तिनीहरूलाई लबिदा पहिराउनु। तैँले तिनीहरूको बुवालाई अभिषेक गरे झैँ तिनीहरूलाई पनि अभिषेक गर्नु र तिनीहरूले पुजारी पदमा मेरो सेवा गरून्। तिनीहरूको अभिषेक चाहिँ एक अनन्त पुजारीगिरीको रूपमा तिनीहरूका सम्पूर्ण पुस्ताभरि हुनेछ। तब मोशाले त्यसै नै गरे। परमप्रभुले दिनुभएको सबै आज्ञा बमोजिम तिनले गरे। यसरी दोस्रो वर्षको पहिलो महिनाको पहिलो दिन पवित्र वासस्थान खडा गरियो। मोशाले पवित्र वासस्थान खडा गरे र त्यसका आधारहरू राखेर त्यसका फल्याकहरू ठाडो राखी तिनीहरूमा बार लगाई त्यसका खाम्बाहरू खडा गरे। त्यसपछि तिनले पवित्र वासस्थानमाथि पाल फिजाएर पालमाथि छत लगाए, जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। अनि तिनले गवाही पाटी ल्याई सन्दुकभित्र राखेर डन्डाहरू सन्दुकमा हाले र कृपा आसन सन्दुकमाथि राखे। तब तिनले सन्दुक पवित्र वासस्थानभित्र ल्याए र छेक्ने पर्दा टाँगेर गवाईको सन्दुक छेके, जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। अनि मोशाले भेट हुने पालमा पवित्र वासस्थानको उत्तरतर्फ पर्दाको बाहिरपट्टि टेबल राखे। त्यसपछि तिनले त्यसमा चाहिँ परमप्रभुको सामुन्ने रोटी सजाएर राखे, जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। तिनले भेट हुने पालमा टेबलको सामु पवित्र वासस्थानको दक्षिणतिर सामदान राखे। तिनले परमप्रभुको सामुन्ने दियाहरू मिलाए, जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। मोसाले भेट हुने पालमा पर्दाको सामु सुनको वेदी राखे। तिनले त्यसमा सुगन्धित धूप बाले, जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। अनि तिनले पवित्र वासस्थानको ढोकामा पर्दा टाँगे। तब तिनले भेट हुने पाल अर्थात् पवित्र वासस्थानको ढोकामा होमबलिको वेदी राखेर त्यसमा होमबलि र अन्न बलि चढाए, जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। तिनले भेट हुने पाल र वेदीको बीचमा बाटा राखेर धुनलाई पानी हाले। मोसा, हारुन र तिनका छोराहरूले त्यसमा आफ्नो हात खुट्टा धोए। तिनीहरू भेट हुने पालमा पस्दा अथवा वेदीमा जाँदा तिनीहरूले हात खुट्टा धुने गर्थे, जस्तो परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। तब मोसाले पवित्र वासस्थान र वेदीका चारैतिर चोकको घेरा खडा गरे र चोकको ढोकाको पर्दा टाँगे। यसरी मोसाले काम समाप्त गरे। परमप्रभुको महिमा। तब भेट हुने पाल बादलले छोप्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। अनि मोसा भेट हुने पालमा पस्न सकेनन्, किनकि त्यो बादल त्यसमा बसिरह्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। आफ्ना सबै यात्राहरूमा जब त्यो बादल पवित्र वासस्थानबाट माथि उठ्थ्यो, तब इजरायलीहरू अगाडि बढ्थे, तर त्यो बादल माथि उठेन भने जुन दिनसम्म त्यो माथि उठ्दैनथ्यो तिनीहरू हिँड्दैनथे। तसर्थ सबै इजरायलीहरूका घराना अघि र तिनीहरूका सबै यात्राभरि दिउँसो परमप्रभुको बादल पवित्र स्थानमा हुन्थ्यो र राति चाहिँ बादलमा आगो हुन्थ्यो।